कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा पछिल्लो 81 दिनदेखि हामी लागिरहेका छौँ। कोरोना कहर एभिन्युज पहल मार्फत कोरोनाका कारणले लगाइएको लकडाउनका कारणले सिर्जना भएका तपाईँका घरभित्रका बहुआयामिक समस्यालाई सम्बोधन गर्ने यो खबरकर्ममा हामी निरन्तर रूपमा लागिरहेका छौँ र हाम्रा सहयोगी हातहरू यतिखेर यहाँहरूका घरभित्रका समस्या समाधान गर्नका निमित्त आइरहनु भएको छ यहाँहरूको घर घरमा। आदरणीय दर्शकवृन्द, हिजो यहाँहरूले टिपाउनुभएका समस्या सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू यतिखेर यहाँहरूका घर घरमा आइरहनु भएको छ र आज बिहानदेखि टिपाउनुभएका विभिन्न समस्यालाई सम्बोधन गर्ने क्रममा पनि हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। दर्शकवृन्द, यसै गरी यहाँहरूले सहयोगी हातहरूले सहयोगी मनहरूले सहयोग गर्ने क्रम पनि बढिरहेको छ। यसै गरी यसै सिलसिलामा स्वयम्भू पाँचधारा निवासी शीतल लामिछाने, त्यसै गरी स्वस्तिका लामिछाने र बिन्दा लामिछानेले शिक्षण अस्पतालमा उपचाररत प्रकाश साउदका छोरा मिलन साउदको परिवारलाई, प्रकाश साउदहरू त्यहाँ उपचारका लागि, मिलन साउदको उपचारको लागि हुनुहुन्छ, उहाँहरूले अस्ति आफ्ना समस्या राख्नुभएको थियो र उहाँहरूलाई खानाको पनि समस्या भएको कारणले स्वस्तिका लामिछाने, शीतल लामिछाने र बिन्दा लामिछाने एकै परिवारका हुनुहुन्छ। बिन्दा लामिछाने, शीतल लामिछाने र स्वस्तिका लामिछाने दुईजना छोरीहरू हुनुहुन्छ बिन्दा लामिछानेको। बिन्दा लामिछानेले यतिखेर लामिछाने परिवारले हामीलाई यस अगाडि पनि हाम्रो यो अभियानलाई सहयोग गर्नुभएको थियो र उहाँहरूले यतिखेर बिहान बिहानको खाना चाहिँ प्रकाश साउदलाई घरमै बनाएर ल्याएर खुवाउने गर्नुभएको छ। उहाँहरूको यो सदाशयताका निमित्त यतिखेर परेको प्रकाश साउदको परिवारलाई जो शिक्षण अस्पतालमा बिरामी कुरेर बसिरहनु भएको छ, उहाँहरूलाई परेको अप्ठ्यारोको लागि गर्नुभएको सहयोगका निमित्त शीतल लामिछाने, स्वस्तिका लामिछाने र बिन्दा लामिछानेलाई, लामिछाने परिवारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आदरणीय दर्शकवृन्द, हामीलाई अस्ति केही दिन अगाडि तपाईँहरू जसले सहयोगको अपेक्षा गर्नुभएको छ र सहयोगको अपेक्षा गर्नेहरूले आफ्नो टेलिफोन नम्बर पनि यहाँबाट सार्वजनिक गर्नुभएको थियो र ती टेलिफोन नम्बर चाहिँ केही व्यक्तिहरूले दुरुपयोग गरेर, केही भन्दा पनि एकजना व्यक्तिले पटक पटक आफ्नो टेलिफोन नम्बरबाट उहाँहरूलाई फोन गर्ने र त्यसपछि हामी एभिन्युज खबर टेलिभिजनबाट हो तपाईँको घरमा खाद्यान्न ल्याउँदैछौँ, तर बाटोमा आउँदा आउँदै मेरो मोबाइलको रिचार्ज सकियो, कृपया 100 रुपियाँको रिचार्ज गरिदिनु होला र तपाईँको घरमा आइसकेपछि खाद्यान्न पनि दिउँला, त्यो 100 रुपियाँ पनि फिर्ता गरौँला भनेर ढाँटेर छलेर ठगी गर्ने व्यक्ति केन्द्रीय अनुसन्धान ब्युरो CIBले पक्राउ गरेर यतिखेर कारवाही प्रक्रिया अगाडि बढाएको छ। CIBले पक्राउ गरी महानगरीय प्रहरी परिसर ललितपुरमा आवश्यक कारवाही गर्न पठाएको व्यक्ति हुनुहुन्छ, जसले यतिखेर केही व्यक्तिहरूलाई जसले यहाँ सहयोगको अपेक्षा गर्नको लागि आफ्नो टेलिफोन नम्बर दिनुभएको थियो, उहाँले ठगी गर्नुभएको र त्यो ठगी गर्ने व्यक्ति हुनुहुन्छ वर्ष 26 का राजु पोखरेल, जो चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोकको निवासी हुनुहुन्छ। उहाँको स्थायी घर पुरानो घर रामेछाप रहेछ र उहाँले पटक पटक रिचार्ज गर्न लगाई ठगी गरेको हामीलाई खबर प्राप्त भइसकेपछि हामीले केन्द्रीय अनुसन्धान ब्युरोलाई यसको जानकारी गरायौँ र केन्द्रीय अनुसन्धान ब्युरो CIBले निकै निकै दुःख गरेर कठिनाइपूर्वक उहाँहरूले जे सदाशयता देखाउनु भयो, जसरी अनुसन्धान गर्नुभयो र राजु पोखरेल वर्ष 26 जसले चाहिँ हाम्रो यो अभियानलाई दुरुपयोग गरेर हाम्रो यो पवित्र उद्देश्य सहितको निभेको चुलो बाल्ने अभियानमा जसलाई कठिनाइ परेको छ, घरमा सुत्केरीहरूलाई कठिनाइ परेको छ, औषधि खान नपाएका व्यक्तिहरूलाई औषधि पुर्याउने, शिशुहरूलाई दुध र लिटोको पिठो पुर्याउने र निभेको चुलो बाल्ने यो अभियानमा पनि उहाँहरूले ती सहयोगापेक्षीहरूलाई पनि ठगी गर्ने जस्तो निकृष्ट कार्य गरिसकेपछि हामीले यसको जानकारी केन्द्रीय अनुसन्धान ब्युरोलाई गराएका थियौँ। त्यहाँका निर्देशक DIG सहकुल थापाले त्यहाँ जसरी यो विषयलाई प्राथमिकतामा राखेर उहाँहरूले सहयोग गर्नुभयो र यतिखेर पक्राउ पर्नुभएको छ। राजु पोखरेल वर्ष 26 का चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 बस्नुहुने दहचोक निवासी पुरानो घर रामेछाप राजु पोखरेल यतिखेर कारवाहीको दायरामा आउनुभएको छ। उहाँले आफ्नो गल्ती स्वीकार गरिसक्नु भएको छ र भविष्यमा यस्ता खालका गल्ती कमी कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र राजु पोखरेलले जुन निकृष्ट हरकत गर्नुभयो उहाँ कानुनी दायरामा आइसक्नु भएको छ र हामी यहाँबाट भनिरहेका छौँ, कृपया तपाईँहरूलाई केही समस्या छ भने हामीलाई भन्नुहोस्, तर हामीसँग सहयोगको अपेक्षा गर्ने कठिनाई र अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई ठगी गर्ने जस्तो अमानवीय हरकत कृपया गर्ने त के सोच्नु पनि हुँदैन। त्यसो गर्ने राजु पोखरेल आज पश्चातापमा हुनुहुन्छ र कानुनी कारबाहीमा पर्नुभएको छ। हिजै पक्राउ पर्नुभएको हो राजु पोखरेल। यसैगरी हामी विनम्रतापूर्वक यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले कृपया यहाँबाट सार्वजनिक भएका टेलिफोन नम्बरमा अनावश्यक टेलिफोन गर्ने, मिस कल दिने, उहाँहरूलाई अनावश्यक कुरा भन्ने, म एभिन्युज खबरको व्यक्ति हुँ र तपाईँ कहाँ खाद्यान्न ल्याइदिन्छु भनेर झुट बोलेर उहाँहरूलाई झुटको आश्वासन दिने काम गर्नुभयो भने तपाईँ कारबाहीको दायरामा पर्नुहुनेछ। राजु पोखरेल जस्तै गरी तपाईँ हिरासतमा बस्न बाध्य हुनुपर्नेछ र कानुनी कारबाहीमा पनि हुनेछ तपाईँमाथि। कृपया हामी त्यसकारण भनिरहेका छौँ, तपाईँ म बच्छु, म मेरो टेलिफोन नम्बरबाट मैले गरेको हो यो हरकत, त्यसकारण मलाई कसैले छुन सक्दैन, किनभने मैले त टेलिफोनबाट मात्रै गरेको हुँ भन्ने सोच तपाईँले राख्नुभएको छ भने तपाईँ त्यसो कृपया नगर्नुहोस्। हामी यहाँबाट तपाईँलाई चेतावनी दिन चाहन्छौँ, कोही कसैले त्यसो गरिरहनु भएको छ भने अन्य केही नम्बरहरू पनि हामीले प्राप्त गरेका छौँ जसले चाहिँ सहयोगापेक्षीहरूलाई दुःख दिइरहनु भएको छ। राजु पोखरेल जस्तै तपाईँहरू पनि कानुनी कारबाहीमा आउनुहुनेछ ढिला चाँडो। सिआइबी केन्द्रीय अनुसन्धान ब्युरोले अन्य आएका समस्याहरूमा पनि नक्कली सुशील पाण्डे बनेर अरूलाई दुःख दिने र अनावश्यक टेलिफोन गर्नेहरू पनि अब कारबाहीको दायरामा आउने लागेको, उहाँहरू निकै नजिक पुगेको हामीलाई उहाँहरूले जानकारी गराउनु भएको छ। कृपया त्यसकारण हामी तपाईँलाई भनिरहेका छौँ, तपाईँले रमाइलोको लागि गर्नुभयो, तपाईँले अरूलाई दुःख दिनको लागि परपीडक मानसिकताले गर्नुभयो, किन गर्नुभयो त्यो तपाईँलाई थाहा होला, तर यसो पटक्कै नगर्नुहोस्। गर्ने त के सोच्दा पनि नसोच्नुहोस्। यो विषम परिस्थितिमा हामीसँग सहयोगको अपेक्षा गर्नेहरूलाई तपाईँ उल्टै 100-200 ठगी गर्ने तपाईँको मानसिकता कहाँबाट त्यसरी सिर्जना भयो? त्यसकारण हामी भनिरहेका छौँ, यस्ता खालका तपाईँका हरकतले नेपाली समाज लज्जाबोध गर्छ। हामीलाई त तपाईँको यो हरकत सुन्दा लाज लाग्छ। राजु पोखरेलले जे गर्नुभयो उहाँ अहिले आफ्नो हरकत देखेर आफै पश्चाताप गरिरहनु भएको छ, हिरासतभित्र आफै लजाएर बस्नुभएको छ। अनुहार देखाउन पनि उहाँलाई अप्ठ्यारो महसुस भएको हामीले पायौँ। त्यसकारण हामीले उहाँको अनुहार यहाँ देखाउन पनि चाहेनौँ। राजु पोखरेल जस्तै कृपया तपाईँहरू त्यस्तो गर्ने सोच्नुभएको छ भने सोच्दै नसोच्नुहोस्, गर्ने त परको कुरो, हामी यो भनिरहेका छौँ। आदरणीय दर्शकवृन्द, अब हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबरकर्ममा लाग्नेछौँ। यतिखेर तपाईँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर अहिले समस्याको समाधान गर्न पर्नेछ भने पनि अहिले नै आउनुहुनेछ हाम्रा सहयोगी हातहरू। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका हरेन्द्र किशोर पासवानले भर्खरै मलाई टेलिफोन गर्नुभएको थियो र उहाँ हामीलाई भन्दै हुनुहुन्थ्यो, हामी तयारी अवस्थामा छौँ, हामी सवारी साधनमा खानेकुरा र खाद्यान्न राखेर बसेका छौँ, कृपया त्यस्तो गम्भीर समस्या आयो, संवेदनशील समस्या आयो र अहिले नै जानुपर्छ भने पनि हामी तयार छौँ भन्नुभएको छ। नेपाल अटो वर्कसप त्यसै गरी तयारी अवस्थामा, कृष्ण प्रणामी समाजका हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा हुनुहुन्छ र लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका सन्दीप पराजुली र लक्ष्मी महतजीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ, ताराबहादुर राणाभाटजीहरू तयारी अवस्थामा हुनुहुन्छ, अन्य थुप्रै सहयोगी हातहरू टोल टोलमा हुनुहुन्छ जो तयारी अवस्थामा रहनुभएको छ। तपाईँका गम्भीर समस्या छन् भने हामीलाई भन्नुहोस्, अहिले समाधान गरिनेछ। तपाईँका सामान्य समस्या छन् भने भन्नुहोस्, भोलिसम्ममा समाधान हुनेछन्। आउँ अब तपाईँहरूका समस्या सुनेर समस्या समाधानको यो खबर कर्ममा लाग्नेछौँ र यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म गुजुधारबाट।
गुर्जु धाराबाट को बोल्नुभयो?
म सहारा थापा मगर।
सहारा थापा मगर।
हजुर।
सहाराजी, तपाईँको टेलिभिजनको आवाज हामीले सुनिरहेका छौँ, कृपया त्यो आवाज सानो बनाइदिनुहोस् है।
हस्।
ल भन्नुहोस् त के छ यहाँको कुरा?
म हिजोदेखि अस्तिदेखि हजुरहरूलाई कल गरेको, मेरो रासन पनि छैन। हामी एसईई दिने विद्यार्थी हो, पढ्दै बसिरहेको। मेरो मम्मी बाबाले पनि अहिले घरबाट पठाउन पाइरहनु भएको छैन, घरबाट पठाउन नि सकिरहनु भएको छैन, त्यही भएर हजुरहरूलाई सम्झेको।
तपाईँको स्थायी घर कहाँ हो?
खोटाङ।
खोटाङ हो। तपाईँ के एसईई दिन आउनु भएको काठमाडौँ?
हजुर।
अनि अहिले कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना बस्नुहुन्छ त्यहाँ?
हामी दुईजना हो।
दुईजना बस्नुहुन्छ। को को बस्नुहुन्छ?
हामी दिदीबहिनी छौँ।
अनि के भयो तपाईँहरूलाई अहिले भन्नुहोस् त? खानेकुरा खाद्यान्न सकियो?
हजुर, हामीले हिजो हजुरहरूलाई कल गरेको थियो, बिचमा कन्ट्याक्टै भएन। अनि हिजो भनेर हिजो चाहिँ साथीले चाउचाउ पकाएर ल्याइदिनु भएको थियो, त्यही खाएको। ग्यास पनि छैन, रासनहरू पनि छैन। अनि आज चाहिँ त्यत्तिकै बसिरहेछौँ।
अनि अहिले बिहान के खानुभयो त?
केही खाएको छैन आज बिहान त, त्यत्तिकै बसिरहेको।
गुर्जुधारा भनेपछि कलङ्कीबाट कति मिनट लाग्छ तपाईँको आइपुग्न?
त्यस्तै 15-20 मिनट लाग्छ होला।
15-20 मिनट लाग्छ। ल, अनि अहिले दिउँसोलाई खाजा पनि छैन होइन?
छैन, त्यत्तिकै बसिरहेको छ। हजुरहरूलाई बिहानदेखि कल गरिरहेको।
ल, तपाईँको घरमा हामी अहिले नै खाद्यान्न पठाइहाल्छौँ है।
हस्।
कृपया नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया अथवा विश्वनाथ प्रसाद गुप्ता मध्ये कसैलाई टेलिफोन लगाउन म आग्रह गर्छु हाम्रा मित्रहरूलाई। साराजी, ल पख्नुहोस्, एकैछिन पख्नुहोस्, म तपाईँको घरमा अहिले नै खानेकुरा अनि ग्यास हामी पठाउँछौँ है, हुन्छ?
हजुर। हस्।
एकैछिन कुर्नुहोस् है त। ल, कृपया नेपाल अटो वर्कसप व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ता, रमेश थपलिया, माधव सुवेदी, हरेन्द्र किशोर पासवान मध्ये कसैलाई टेलिफोन लगाउँ, हामी उहाँलाई अहिले नै खानेकुरा पुर्याउनु पर्नेछ। साराजी, मलाई तपाईँको कृपया मोबाइल नम्बर यहाँ सार्वजनिक गर्न चाहनुहुन्छ?
हुन्छ, दिन्छु।
ल भन्नु त।
98 18
98 18
16
16
81
81
02।
02, 98 18 16 81 02, ठिक छ?
हजुर।
ल एकैछिन साराजी कुर्नुहोस् है त। दर्शकवृन्द, हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, सारा थापा मगरलाई यतिखेर खाद्यान्नको अभाव परेको छ र हामी तत्काल उहाँलाई खाद्यान्न पुर्याउँछौँ। तर उहाँले सार्वजनिक गर्नुभएको यो टेलिफोन नम्बरमा कसैले पनि तपाईँहरू अनावश्यक रूपमा टेलिफोन गर्न नगर्नुहोला, हामी चेतावनी दिन चाहन्छौँ। गर्नुभयो भने तत्काल तपाईँलाई 24 घन्टा पनि लाग्दैन, तपाईँलाई हिरासतमा ल्याएर राख्ने काम चाहिँ हाम्रो हुनेछ फेरि, किनभने तपाईँ अनावश्यक रूपमा टेलिफोनको हाम्रो अभियानै यही हो। सहाराजीलाई अहिले सहारा दिनको लागि, सहयोग गर्नको लागि एउटै उपाय छ, उहाँको टेलिफोन नम्बर, नत्र उहाँ कहाँ पुग्न सकिन्न। तर यो टेलिफोन नम्बर उहाँले विवशता र बाध्यताका कारणले दिनुभएको छ हामीलाई। हामी उहाँलाई यही टेलिफोनको आधारमा उहाँलाई अहिले खाद्यान्न र ग्यास अहिले नै पुर्याउँछौँ 10 मिनटभित्र। तर तपाईँले यो टेलिफोन नम्बरमा अब मिस कल गरी हेर्नुहोस् अथवा अनावश्यक कल गरी हेर्नुहोस्, तपाईँलाई 24 घन्टाभित्र ल्याएर हिरासतमा राखिनेछ र तपाईँको अनुहार हाम्रा दर्शकहरूलाई देखाउँछौँ। राजु पोखरेलको दयालाग्दो अनुहार यहाँहरूलाई देखाउन हामीले किन चाहेनौँ भने उहाँ यति पश्चातापको हालमा डुब्नु भएको हामीले देख्यौँ, त्यसकारण उहाँको अनुहार हामीले देखाउन चाहेनौँ यहाँ। र तपाईँ अब यतिखेर यदि तपाईँसँग त्यस्तो हरकत दुस्साहस गर्न चाहनुहुन्छ भने सहाराजीलाई कृपया हामी भनिरहेका छौँ, हाम्रो यो कार्यक्रमको यही हो, हाम्रो फर्मेट नै यही हो। उहाँहरूले आफ्नो टेलिफोन नम्बर भन्नुहुनेछ, त्यही टेलिफोन नम्बरको आधारमा हामी यहाँहरूको घरमा पुगेर सहयोग गरेर आउनेछौँ। र उहाँलाई अनावश्यक रूपमा कसैले टेलिफोन गर्छ, कसैले दुःख दिन्छ भने तपाईँ 12 घन्टाभित्र तपाईँ CIB को हिरासतभित्र ल्याएर राख्नको लागि उहाँहरू तयार हुनुहुन्छ। यदि त्यस्तो भयो भने साराजी, ल तपाईँलाई अब एकैछिन पर्खनुहोस् ल, हामी केही समयपछि तपाईँको घरमा खाद्यान्न ल्याउँछौँ। रमेश थपलिया टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशील सर,
कहाँ हुनुहुन्छ?
म कुलेश्वर अफिसमा छु सर,
टेलिभिजन हेर्नु भएको छैन?
टेलिभिजन हेर्दैछु।
ल अब त्यहाँ गुर्जु धारामा सारा थापा मगर हुनुहुन्छ, उहाँलाई अहिले अप्ठ्यारो परेको छ खानालाई है, ग्यास र खाद्यान्न लिएर जानुपर्ने भयो। रमेशजी
सारा थापा मगर भन्नुभयो सर?
हजुर हजुर, टेलिफोन नम्बर टिप्नुहोस् त,
हजुर सर।
98 18
98 18
16
हजुर 16
81
81 हजुर
अनि 02,
02।
98 18 16 81 02।
हस् सर, म केही बेरमा 20-25 मिनटमा म त्यहाँ सारा थापा मगरजी कहाँ पुगेर के रहेछ परिस्थिति, खाद्यान्न गाडीमै छ, लिएर गइहालेँ सर।
परिस्थिति त उहाँको ग्यास सकिएको छ, खाद्यान्न सकिएको छ है त
हुन्छ सर, हस् हस्, thank you, हस् हस्।
है। ल धेरै धेरै धन्यवाद छ रमेशजी। साराजी, ल अब तपाईँलाई रमेश थपलिया हुनुहुन्छ, नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, हरेन्द्र किशोर पासवान, माधव सुवेदीजीहरू हुनुहुन्छ कुलेश्वरमा।
हजुर।
उहाँहरू तपाईँलाई ग्यास र खाद्यान्न लिएर आउनुहुनेछ है त अहिले नै। अबको 25 मिनटमा तपाईँलाई टेलिफोन आउँछ रमेशजीको, र अरू अन्य कुनै पनि व्यक्तिले तपाईँलाई टेलिफोन गरेर म खाद्यान्न ल्याइदिन्छु, मलाई रिचार्ज हालिदिनु होला, अथवा तपाईँको ग्यासको सिलिन्डर दिनु होला, म भरेर ल्याइदिन्छु, अथवा हामी खाद्यान्न ल्याउँदैछौँ, हामी एभिन्युज टेलिभिजनबाट हौँ भन्यो भने त्यो टेलिफोन नम्बर हामीलाई टिपाउनु होला है त।
हस्, हुन्छ। हस्। हजुर। हस्।
तपाईँलाई कसैले तपाईँको टेलिफोन नम्बरमा दुःख दियो, अनावश्यक फोन गर्यो, हालखबर मात्रै सोध्यो, नचिनेको मान्छेले फोन गर्यो, मिस कल गर्यो भने त्यो टेलिफोन नम्बर कृपया साराजी हामीलाई दिनुहोला है त, बुझ्नुभयो?
हस्। हस्।
ल तपाईँको अब 25 मिनटमा तपाईँको घरमा खानेकुरा आइपुग्छ है त, चिन्ता नगर्नु है।
हस्, हुन्छ। हस्।
हस्, धेरै धेरै धन्यवाद छ। गुर्जुधाराबाट सहारा थापा मगर उहाँको घरमा खाद्य उहाँ एसईई दिनको लागि काठमाडौँ आउनुभएको रहेछ। खोटाङ निवासी सहारा थापालाई यतिखेर उहाँको घरमा खाद्यान्न सकिएको छ, ग्यास सकिएको छ। हामी नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत रमेश थपलिया अबको 25 मिनटमा उहाँहरूलाई घरमा खाद्यान्न लिएर जानुहुनेछ, ग्यास लिएर जानुहुनेछ। र हामी भनिरहेका छौँ तपाईँहरूमध्ये कोही यस्तो व्यक्तिहरू अनावश्यक रूपमा हाम्रो टेलिभिजनबाट सम्प्रेषण गरिएका टेलिफोन नम्बरमा अनावश्यक तपाईँ टेलिफोन गर्ने, उहाँहरूको हालखबर मात्रै बुझ्ने, उहाँहरूलाई अनावश्यक दुःख दिने अनि उहाँहरूलाई अनेक कुराहरू सोध्ने र उहाँहरूलाई तपाईँहरू रिचार्ज गरी माग्ने अथवा हामी एभिन्युज खबरबाट भन्ने हो भने राजु पोखरेलको नियति तपाईँहरूले पनि भोग्नु पर्ला। हामी विनम्रतापूर्वक भनिरहेका छौँ आदरणीय दर्शकहरूलाई र यस्ता निकृष्ट हरकत र सोच पाल्नेहरूलाई चेतावनी दिइरहेका छौँ। यस्तो गर्ने दुस्साहस गर्नुभयो भने तपाईँलाई हामीले राजु पोखरेलको अनुहार हाम्रा दर्शकहरूलाई किन देखाउन चाहेनौँ भने उहाँको जिन्दगीको सवाल छ, उहाँको भविष्यको सवाल छ। म जिन्दगीमा अब यस्तो गर्ने त केही सोच्दा पनि सोच्दिनँ भन्नुभएको कारणले हामीले उहाँलाई सदासहिता देखाइदियौँ, तर त्यसको लागि लायक त हुनुहुन्थेन उहाँ। तपाईँ पनि त्यस्तो गर्न चाहनुहुन्छ भने, हरकत गर्न चाहनुहुन्छ भने त्यो चाहना, त्यो सोचलाई त्यागिहाल्नुहोस्। गर्ने त कताको कता। सहाराजी जस्ता मान्छेहरू जो यतिखेर सहारा खोजिरहनु भएको छ, समाजसँग अपेक्षा राख्नुभएको छ, उहाँको स्वाभिमानको सम्मान गरेर हामी उहाँको समस्याको समाधान गर्नेछौँ र तपाईँहरू अनावश्यक उहाँलाई तनाव दिने, अनावश्यक टेलिफोन गर्ने गर्नुहुन्छ भने उहाँले त्यो टेलिफोन नम्बर हामीलाई दिनुहुनेछ र तपाईँ सिआइबीको हिरासतभित्र बस्दै कानुनी कारवाहीको लागि तयार हुनुपर्छ यदि कसैले यो हरकत गर्न चाहनुहुन्छ भने। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्कार, मेरो नाम खड्गबहादुर पौडेल हो। म अहिले मेरो घर हो विराटनगर मोरङ रङ्गेली 2 हो।
विराटनगर मोरङ रङ्गेली 2बाट शुभ नाम के हो रे?
मेरो नाम खड्गबहादुर पौडेल हो।
खड्गबहादुर पौडेल भन्नुभयो।
हजुर,
ल पौडेलजी, के छ यहाँको कुरा?
मेरो सानो नानी बिमारी भएर यहाँ सिभिल हस्पिटल लिएर आएको थिएँ। अनि खर्चको अभावले गर्दा अब काहीँ अब म त एउटा गरिब मान्छे सुकुम्बासी, अनि सर सहयोग माग्दै माग्दै यहाँसम्म पठाइदिनु भयो उहाँहरूले पठाइदिनु भयो। यहाँ आएपछि खर्चको अभावले यहाँ त्यसै बेपत्ता भएर बसिरहेको छु। हजुर, दबाई गर्ने खर्च पानी केही छैन।
कति वर्षको नानी भन्नुभयो? सानो नानी कति वर्षको नानी, के भयो उहाँलाई?
मेरो नानीको 12 वर्षको नानी हो, दिपेश पौडेल नाम हो। उहाँ उसलाई ब्लड क्यान्सर भएको छ। अनि दिपेश पौडेल।
के पौडेल भन्नुभयो? दिपेश पौडेल तपाईँको 12 वर्षको छोरा,
हजुर हजुर, मेरो 12 वर्षको छोरा।
अहिले रक्त क्यान्सर भयो
हजुर, त्यसको
अनि सिभिल अस्पतालमा उपचाररत हुनुहुन्छ। अनि अरू के भइरहेको छ? कति दिन भयो अहिले त्यहाँ उहाँको स्थिति के छ?
यहाँ ल्याएको आज 15 दिन भयो। 15 दिन भयो। आज ऊ ठिकै छ। ब्लड हालेर ब्लड यहाँ यसो सर सहयोगमा पैसा उठाएर आएको थियो अलिअलि, त्यसैले त ब्लड हाल्दै राख्दै गरेको छु। उपचार गर्ने खर्च छैन। अब म एउटा गरिब मान्छे, घर जग्गा जमिन केही छैन, सुकुम्बासी भएर बसेको छु। सबै गाउँ छरछिमेक दाजुभाइहरूले 100, 50, 1000, 500 यसो गरेर 50,000 दिएर पठाउनु भएको थियो। आउँदाखेरि गाडीमा 19-20 हजार रुपियाँ भाडा लियो, त्यो भाडा तिरेँ। बाँकी बचेको पैसाले अहिलेसम्म उपचार गरेर बसिरहेको छु। यसो सबैजनासँग भन्दै ओर्दै कसैले 500, 1000 दिनुहुन्छ, त्यही पैसाले यहाँ नानीलाई नि खुवाउने, आफू पनि त्यस्तै गर्दै दुईजना मेरो परिवार र म यहाँ बसेका छौँ। मेरो छोरा छ, त्यसैले यसो खाँदै बस्दै गरेका छौँ हजुर हामी त। अनि त्यसैको लागि हजुर मैले सबैतिर हजुरहरूलाई धेरै बेर मैले धेरै दिनदेखि मैले फोन गरेँ, हजुरहरूको लागेन। हिजो बिहान लागेको थियो, बिहान उठाइदिनु भएन। अनि अघि गर्दाखेरि एकजना लेडिज सिस्टरले उठाइदिनु भयो। त्यसैले हजुर उहाँलाई मैले सानो गुनासो पोखेको थिएँ। अनि उहाँले भन्नुभयो ठिकै छ, तपाईँसँग सम्पर्कमा आउँछौँ हामी, तपाईँ पर्खेर बस्नुहोस् भन्नुभयो। त्यसैको आशमा बसिरहेको थिएँ हजुर। अब के गर्नु, म न के गर्नु, अब नानी फर्काएर लैजाउँ, डक्टरले भन्नुहुन्छ उपचार गर्नुभयो भने छिटै गर्नुभयो भने राम्रो हुन्छ भन्नुभएको छ। खर्च छैन केले गर्दा
अहिले के सुधार आएको छ तपाईँको छोराको स्वास्थ्यमा?
अहिले पहिले चाहिँ धेरै ज्वरो आउँथ्यो, उयो हुन्थ्यो, अहिले धेरै सुधार आएको छ।
ए सुधार आएको छ। मलाई यहाँको कृपया खड्गजी मलाई मोबाइल नम्बर भन्नुहोस् त।
डक्टर मेरो मोबाइल नम्बर 9814
98 14
38
38
0351।
0351 9814380351, ठिक छ?
मैले हजुर हजुर।
ल अब अहिले चाहिँ तत्काल चाहिँ तपाईँको समस्या के छ?
अनि
तपाईँको नानीको स्वास्थ्यमा सुधार आइरहेको छ, तपाईँलाई अब अहिले औषधि किन्नलाई आर्थिक अभावको छ कि के छ? अनि तपाईँ बस्न
हजुर हजुर, मेरो औषधि किन्नलाई आर्थिक अभाव पनि छ, अब उसलाई ब्लड किन्ने पैसा पनि छैन। अब हामी परिवार अब दुईजना रुँगेर बसेका छौँ। उहाँले त्यो दबाई किन्ने पैसा पनि छैन भने दिन्न भन्नुहुन्छ यो दबाईहरूले, दबाई दोकानवालाहरूले पनि। अनि अब कति दिन माग्नु, हिजो पनि 5000को उधारो लिएर आएको थिएँ। अब त्यहाँभन्दा म दिन सक्दिनँ, तपाईँको यस्तो रहेछ भन्नुभयो। अनि त्यसैले गर्दाखेरि केही उपाय नलागेर अनि सबैसँग कुरो गरेँ, कसैले केही भन्नु मान्नु भएन, छैन हामीसँग यति लकडाउन छ, के कहाँबाट ल्याएर दिनु, अब हामी नै त बिजोग भइरहेछ भन्नुहुन्छ। अनि त्यही भएर चुपो लागेर बसिरहेको छु। हजुर,
अनि खानालाई कहाँ खाइराख्नु भएको छ?
खानालाई एकजना त्यहाँ चिनेकी बहिनी थिइन्, तिनले हिजोसम्म चाहिँ ल्याएर दिनुभयो, दाजु मेरो पनि लकडाउन छ, भाडा तिर्नुपर्छ, पैसा छैन, भाडा तिरेर बसेका, अब व्यवस्था गर्नु है भन्नुभयो। हिजो 14 दिनसम्म चाहिँ उहाँले दिनुभयो।
अनि अहिले बिहान के खानुभयो त यहाँले?
अहिले बिहान त्यो एकजनाले 200-300 रुपियाँ दिनुभएको थियो त्यो क्यान्टिनबाट। नानीलाई ल्याएर खुवाइयो, ल्याएर खुवाएँ खाना। अनि हामीले त्यही एक सयको किनेर बुढाबुढीले आधा आधा खायौँ।
अनि अहिले बेलुकालाई के छ अवस्था भन्नुहोस् त?
अहिले केही पनि छैन हजुर,
खानेकुरा पनि केही छैन, औषधिको लागि पनि पैसा छैन।
छैन हजुर, केही छैन। निको हुन्छ डाक्टरले भन्नुभएको छ, छिटो गर, कहाँ को कोसँग के के गरेर गर्छस् गर भन्नुभएको छ। उहाँहरूले पनि नम्बर दिनुभएको थियो, एक दुई ठाउँमा मैले डाक्टर साहबहरूले दिनुभएको नम्बरमा गरेँ, उहाँहरूले के पनि भन्नुभएको छ, तपाईँले ठिकै छ, उपचार गर्ने दिन टाइममा म तपाईँलाई 50,000 रुपियाँ त्यतिखेर दिन्छु भन्नुभएको छ, त्यो दबाई किन्नलाई भन्नुभएको छ।
कसले दिन्छु भन्नुभयो यहाँलाई?
उहाँ एकजना सर यहीँ उहीँ नाम त मलाई डाक्टर साहबले भन्नु भएन, उहाँले नम्बर दिनुभएको थियो, त्यही नम्बरमा गरेको थिएँ।
तपाईँलाई कति दिन्छु भन्नुभयो औषधिको लागि पैसा?
50,000 दिन्छु तपाईँलाई, तपाईँ धेरै गरिब मान्छे हुनुहुँदो रहेछ, म ठिकै छ, तपाईँको नानीलाई त्यो दबाई चढाउने बेलामा म तपाईँलाई जतिखेर फोन गर्नुहोस् म 50,000 दिन्छु भन्नुभएको थियो।
अनि तपाईँले फोन गर्नुभयो उहाँलाई?
उहाँलाई गरेँ, गरेपछि यो ठुलो यो दबाई यो के के किमो सिमो चढाउँदो रहेछ नि त, त्यतिखेर दिन्छु, तपाईँको गोजीमा खर्च तपाईँलाई अहिले दियो भने त्यसै यताउता भएर खर्च हुन्छ, त्यतिखेर जतिखेर फोन गर्नुहोस् त्यो चढाउने बेलामा म दिन्छु भन्नुभएको छ।
ल ठिक छ, तपाईँलाई त्यहाँ 50,000 रुपियाँ आउने अथवा सहयोग गर्ने कुरा रहेछ। यसको लागि तपाईँलाई अब त्यो आउला त्यो पैसा होइन।
हजुर
अहिले बेलुकालाई तपाईँलाई खानाको अभाव छ र तत्काल तपाईँलाई अहिले औषधिको अभाव छ भने हामी तपाईँलाई त्यहाँ सहयोगको लागि पुर्याइहाल्छौँ।
हजुर
अब बेलुकालाई खानाको अभाव रहेछ।
हजुर
कृपया एकचोटि ताराबहादुर राणाभाटजी अथवा सन्दीप पराजुलीलाई टेलिफोन लगाउँ त उहाँहरूको त्यहाँको अवस्था बुझेर अहिले गर्नुपर्ने तत्कालको सहयोग के रहेछ, हामी यो सहयोग चाहिँ गरिहाल्नुपर्ने भयो। खड्गजी, मैले तपाईँलाई 9814380351 भन्नुभयो है टेलिफोन नम्बर 9814380351, ठिक छ नि?
हजुर हजुर हजुर
तपाईँ र तपाईँको श्रीमती हुनुहुन्छ अहिले त्यहाँ बिरामी कुर्नलाई
हजुर, म 242 नम्बर रुममा छु,
242 रुममा हुनुहुन्छ। ल म एकैछिन है त खड्गजी, एकैछिन ताराबहादुर राणाभाट अथवा सन्दीप पराजुलीसँग कृपया कुराकानी गर्न हामी चाहिरहेका छौँ।
जनरल रुममा।
आज बेलुकाको लागि उहाँलाई खानाको अभाव छ र तत्काल अहिले उहाँको छोरा दिपेश पौडेल जसलाई रक्त क्यान्सर भएको छ, उहाँलाई तत्काललाई चाहिने औषधि अभाव छ भने हामी त्यो समस्याको समाधान गर्नका निमित्त तुरुन्तै हाम्रा सहयोगी हातहरूलाई त्यहाँ जानको लागि हामी आग्रह गर्छौँ। एकैछिन है खड्गजी, ताराबहादुर राणाभाट अथवा सन्दीप पराजुली मध्ये कसैलाई टेलिफोन नभए। सन्दीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सन्दीपजी नमस्कार।
त्यसलाई यहीँ बोलाउँ न, उसलाई त्यसलाई यहाँ बोलाउँ न बच्चालाई।
सन्दीपजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर
त्यो बिरामीले हामीलाई लान्छ नि कहाँ हो?
हजुर सन्दीपजी, कृपया ताराबहादुर राणाभाटलाई लगाउँ अथवा सन्दीपजी कहाँ व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अहिले उहाँहरू शिक्षण अस्पताल जाने थियो, अहिले उहाँहरूलाई त्यहाँ जानको लागि हामीले आग्रह गरेका थियौँ। सन्दीपजीसँग कुराकानी गर्न चाहिरहेका छौँ, उहाँ टेलिफोन सम्पर्कमा पनि हुनुहुन्छ। त्यसै गरी ताराबहादुर राणाभाटसँग पनि कुरा टेलिफोन लगाउनु भयो हुन्छ, हामी उहाँसँग कुराकानी गर्न चाहिरहेका छौँ। विराटनगर मोरङ रङ्गेली 2 का खड्गबहादुर पौडेल आफ्नो 12 वर्षको छोरा जसलाई रक्त क्यान्सर भएको छ, पछिल्लो 15 दिनदेखि सिभिल अस्पताल बानेश्वरमा उपचार गराइरहनु भएको छ र यतिखेर उहाँहरूलाई आर्थिक अभाव परेको छ। 5000को औषधि कहाँबाट उधारो ल्याएको कुरा गर्नुभएको छ। साँझ बिहान खानालाई पनि उहाँहरूलाई अप्ठ्यारो छ, अस्पतालमा बसेर बिरामी कुराहरूलाई अस्पतालमा बसेर खानालाई पनि अप्ठ्यारो छ, औषधि किन्न अप्ठ्यारो भइरहेको छ। त्यसकारण अहिले तत्काललाई चाहिने औषधि उपचारका लागि व्यवस्था गर्नका निमित्त हाम्रा सहयोगी हातहरूलाई त्यहाँ जानको लागि हामी आग्रह गर्न चाहिरहेका छौँ। सन्दीप पराजुली टेलिफोन सम्पर्कमा हुनुहुन्छ र यदि उहाँसँग कुराकानी हुन सकिरहेको छैन भने ताराबहादुर राणाभाटसँग पनि कुराकानी गर्ने प्रयास गरौँ। हामी उहाँहरूमध्ये कसैसँग कुराकानी गरेर यो समस्याको समाधानको पहलका निमित्त हामी अहिले नै पहल गरिरहेका छौँ, अहिले नै प्रयास गरिरहेका छौँ। विराटनगर मोरङ रङ्गेली 2 का हुनुहुन्छ खड्गबहादुर पौडेल। दर्शकवृन्द, अहिले हामी यसभन्दा अगाडि गुर्जुधाराबाट आएको एउटा समस्या समाधान गर्नका लागि सहारा थापा मगरको समस्या समाधान गर्नका निमित्त रमेश थपलिया र नेपाल अटो वर्कसप व्यवसायी सङ्घ त्यहाँ हुनुहुन्छ, विश्वनाथ प्रसाद गुप्ता, माधव सुवेदी र हरेन्द्र किशोर पासवानजीहरू हुनुहुन्छ। उहाँहरू तत्काल अबको 25 मिनटमा हामी त्यहाँ पुग्छौँ भन्नुभएको थियो। अबको 10-15 मिनटभित्र उहाँहरू त्यहाँ पुग्नुहुनेछ र त्यसै गरी हामी यहाँहरूलाई आग्रह गर्न चाहिरहेका छौँ। केही दिन अगाडि भएको एउटा ठगीको प्रकरण थियो। हाम्रो टेलिभिजनबाट सहयोगापेक्षीहरूले राख्नुभएको आफ्नो समस्या र त्यो समस्यासँगै राख्नुभएको टेलिफोन नम्बरमा उहाँहरूले अनावश्यक रूपमा टेलिफोन गरेर ठगी गर्ने राजु पोखरेल, वर्ष 26 का चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक निवासी राजु पोखरेललाई यतिखेर केन्द्रीय अनुसन्धान ब्युरो CIB पक्राउ गरेर हिरासतमा राखेको छ र उहाँको अनुसन्धान भएको छ। उहाँको यो गल्ती कमी कमजोरी उहाँले स्वीकार गरिसक्नु भएको छ र अब जिन्दगीमा कहिले यो गर्ने त के सोच्दा पनि सोच्ने छैन भन्नुभएको छ राजु पोखरेल। यतिखेर उहाँको पुरानो घर रामेछाप रहेछ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक निवासी राजु पोखरेलले जे गर्नुभयो त्यो निकै नराम्रो गर्नुभयो, उहाँ कानुनी दायरामा आइसक्नु भएको छ। त्यसै गरी तपाईँहरूमध्ये कसैले यसो गर्ने सोच राख्नुभएको छ भने सोचलाई त्याग्नुहोस्, यो अपराध कर्ममा नलाग्नुहोस्, नत्र कानुनी दायरामा तपाईँ पनि आउनु पर्ला भनेर हामी भन्न चाहिरहेका छौँ। यतिखेर सन्दीप पराजुली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सन्दीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी, नमस्कार।
कहाँ हुनुहुन्छ अहिले यहाँ?
सुशीलजी, हामी अहिले टिचिङ हस्पिटलमा, म र तारा सर अहिले टिचिङ हस्पिटलमा आइराखेका छौँ।
त्यहाँ कसलाई भेट्दै हुनुहुन्छ?
त्यो हाम्रो हिजो एकजना जलेको बच्चा हुनुहुन्थ्यो नि, बर्न गरेको बच्चा, उहाँलाई भेट्न आएको सुशीलजी।
हो,
म अहिले औपचारिक रूपबाट अहिले म सरसँग पछि नरेन्द्र सरसँग कुरा गरौँ ल। सर, के अहिले के थियो, केही समस्याहरू?
अहिले तत्काल चाहिँ विराटनगर मोरङ रङ्गेली 2बाट खड्गबहादुर पौडेल सिभिल अस्पतालमा आफ्नो 12 वर्षको छोरा दिपेश पौडेलको रक्त क्यान्सरको उपचार गराइरहनु भएको छ।
हजुर
उहाँहरूको अहिलेको आर्थिक अवस्था भनेको बिहान पनि कसैले दिएको पैसाबाट खाइरहनु भएको रहेछ, बेलुका खानेकुरा पनि छैन एउटा चाहिँ तत्काललाई, र अर्को चाहिँ केही हजार रुपियाँको औषधि किन्नुपर्ने छ, तर त्यसका लागि पनि उहाँले केही गर्न सकिरहनु भएको छैन।
हजुर
5-6 हजारको औषधि चाहिँ उधारो ल्याइसक्नु भएको रहेछ। त्यहाँ के रहेछ तत्कालका लागि उहाँलाई खानाको व्यवस्था गर्नु पर्यो एउटा, र अर्कोलाई अहिले तत्काललाई औषधि उपचारको अभाव के छ, त्यो औषधि उपचारको अभावको लागि पनि सहयोग गर्नु पर्यो। र अर्को चाहिँ एकजना सहयोगी हातले उहाँलाई भोलि रक्त क्यान्सरको उपचार गर्दाखेरि गर्नुपर्ने अलि महत्त्वपूर्ण खर्च लाग्ने ठाउँमा रु 50,000 सहयोग गर्छु भन्नुभएको रहेछ।
हजुर
उहाँहरूसँग पनि समन्वय गराइदिनु भए पनि हुन्छ। र यी कामहरू गर्नको लागि अहिले त्यहाँ जान सकिएला सन्दीपजी?
हजुर। सिभिल हस्पिटल सकिन्छ है हामी जानलाई अहिले?
ताराजी त्यहीँ हुनुहुन्छ?
हामी तारा सर हामी सँगै छौँ सर अहिले।
ल हुन्छ, एकछिनपछि जानु होला त्यहाँ यहाँको काम सकेर। अनि त्यहाँ त्यो सानो शिशुलाई भेट्नुभयो? शिशु के 2 वर्षको बालिका?
होइन के सर, अहिले मैले उहाँलाई कल गरेको, उहाँको मोबाइल स्विच अफ आइरहेछ, त्यही भएर मैले चाहिँ नरेन्द्र सरलाई फोन गरेर फेरि पुनः एकचोटि नम्बर एकचोटि चेक।
बुनु हाइयु 98 43 61 40 64।
हजुर सर, हजुर हजुर, यो नम्बर टोटली स्विच अफ आइरहेछ सर।
उहाँलाई धेरैले टेलिफोन गरेर दुःख दिनुभएको रहेछ भने अथवा त्यहाँ बुझ्नु होला नि त, तपाईँले त्यहाँ गएर बुझ्नुभयो भने यसरी तपाईँले के भन्न सक्नुहुन्छ नि, सिन्धुलीबाट 2 वर्षको नानी जो तेलमा जलेर त्यहाँ ल्याइएको छ भनेर सोध्नुभयो भने तपाईँलाई त्यहाँ सहयोग गर्न सक्नुहुन्छ त्यहाँका कर्मचारीहरूले।
हजुर हजुर सर, हुन्छ सर। हामी मसँग अहिले तारा सर पनि हुनुहुन्छ, हामी त्यही सोधेर भए पनि अहिले त्यहाँ वार्डमा गएर अनि कहाँ हुनुहुन्छ खोजेर एकचोटि हामी उहाँको के छ जानकारी हामी लिन खोज्छौँ र किन मोबाइल स्विच अफ गर्नुभएको त्यो पनि हामी उहाँसँग सोध्छौँ सर।
र त्यस्तो कसैले दुःख दिनुभएको रहेछ भने त्यो नम्बर स्क्रिनसट गरेर ल्याउनु होला र ती नम्बरहरू जसले त्यस्ता हरकत गरेका छन् उहाँलाई दुःख दिनुभएको छ भने चाहिँ आज तपाईँलाई एउटा खबर अहिले पाउनुभयो कि भएन, यस अगाडि रिचार्ज कार्ड ठग्नेहरू अहिले हिरासतमा छन् र उहाँहरू पनि अब हिरासतमा बसेर कानुनी कारवाही भोग्न तयार हुनुपर्छ।
हुन्छ सर, हुन्छ हुन्छ हो हो।
यदि त्यस्तो भएको रहेछ भने बुनुजीको त्यहाँ सहयोग गर्नुहोला। त्यसपछि खड्गबहादुर पौडेल, टेलिफोन नम्बर टिप्नुहोस् त सन्दीपजी।
सुशीलजी, म एउटा कुरा जानकारी गराउन चाहन्छु। आज मात्रै मलाई एउटा खबर आएको छ, यो जुन हजुरलाई पनि याद छ होला, जसको बच्चाले दुध खान पाएको थिएन, उहाँले पानीमा हजुरको मिश्री मिसाएर खुवाइराख्नु भएको थियो। उहाँ क्षेत्रपाटीबाट उहाँले आज मलाई फोन गरेर के भन्नुभयो भने मेरो नाम लिएर र तारा राणा भाट सरको नाम लिएर कोही केही व्यक्तिहरूले उहाँलाई पनि केही दुःख दिइराख्नु भएको छ भनेर उहाँले मलाई चाहिँ खबर गर्नुभएको छ। मैले त्यो नम्बर पनि लिएको छु, उहाँसँग नम्बर लिएको छु। म अनौपचारिकबाट हजुरलाई म टिपाम्ला। अहिले यस्ता घटनाहरू धेरै नै अहिले बढिरहेको छ, हामीले खबर पाइरहेको छौँ सुशील सर।
ल, अब बढ्दैन यस्ता घटनाहरू, यी हरकत गर्नेहरू हिरासतमा बसिरहेका छन्, अब बढ्दैन। हरकत गर्ने, अपराध गर्ने कसैको मानसिकता छ भने कानुनी कारबाहीमा पर्नेछन् उहाँहरू र हामी उहाँहरूलाई पनि यहाँबाट देखाउनेछौँ, हाम्रा दर्शकहरूलाई पनि त्यस्तो हुने छैन, नआत्तिनु होला, त्यस्तो गर्दैनन्।
हजुर,
अब आपराधिक मानसिकता भएकाहरू अब चुप लाएर बस्ने परिस्थिति आइसकेको छ। सिआइबी यसमा सक्रिय भइरहनु भएको छ, डिआइजी सकुल थापाले यसमा सक्रियतापूर्वक हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसको चिन्ता नगर्नुहोस्, बरु त्यो टेलिफोन नम्बर हामीलाई दिनुहोला। खड्गबहादुरजीको चाहिँ टेलिफोन नम्बर टिप्नुहोस् त, 98 14
म हजुर भन्नुहोस्। 98 14 38 0
38 0 351
351। हुन्छ सर।
है त।
के नाम सर उहाँको?
खड्गबहादुर पौडेल, सिभिल अस्पताल, बेड नम्बर 242 मा हुनुहुन्छ उहाँ,
सिभिल अस्पताल, बेड नम्बर 200।
42।
हस् सर, हस्, हामी यहाँ बुझेर टिचिङ हस्पिटलमा के कस्तो अवस्था छ, उहाँलाई के कस्तो खाँचो छ त्यो बुझेर हामी सिभिल अस्पतालतिर नै लाग्छौँ यहाँ है सर।
हस् हस्, धेरै धेरै धन्यवाद छ सन्दीपजी।
हस्, धेरै।
त्यसै गरी हस् ताराबहादुर राणाभाटजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। यतिखेर विराटनगर मोरङ रङ्गेली 2 का खड्गबहादुर पौडेलको 12 वर्षीय छोरा दिवेश पौडेलको उपचार भइरहेको छ सिभिल अस्पतालमा रक्त क्यान्सरको। अहिले उहाँलाई त्यहाँ बस्नको लागि, खानको लागि पनि निकै कठिनाइ परेको जानकारी गराउनु भएको छ र सामान्य औषधि किन्न पनि कठिनाइ परिरहेको हामीलाई खबर गरिसकेपछि हाम्रा सहयोगी हातहरू सन्दीप पराजुली र ताराबहादुर राणाभाट अब त्यहाँ लाग्न हुनेछ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूका समस्या हामी सुनिरहेका छौँ र समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ, निरन्तर लागिरहनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। दर्शकवृन्द, आज हामीलाई बिहानैदेखि यहाँहरूले विभिन्न तरिकाबाट एसएमएस गरेर अनि विभिन्न तरिकाबाट समस्या समाधानका लागि पहल गरिरहनु भएको छ। यसै सिलसिलामा आज बिहानै हामीलाई एउटा टेलिफोन आएको थियो र उहाँहरूले हामीलाई समस्या राखिसकेपछि कृष्ण प्रणामी समाजका भोला दाहालजी अहिले यो समस्या समाधान गर्नका निमित्त त्यहाँ पुग्नु भएको छ। हामीलाई चावेलबाट निर्मला थापाले टेलिफोन गर्नुभएको थियो। उहाँको घरमा खाद्यान्न अभाव भएको, ग्यासको अभाव भएको र केही दिनदेखि छिमेकी कोठामा बस्ने दिदीबहिनीहरूसँगको सहयोगमा उहाँहरूले अहिले खाना खाइरहनु भएको खबर हामीलाई गरिसकेपछि तत्काल मैले भोला दाहाल, कृष्ण प्रणामी समाजका भोला दाहाललाई यो कुराको जानकारी गराएँ र उहाँ तत्काल यो समस्या समाधान गर्नको लागि त्यता लाग्नुभएको छ र उहाँले अबको केही क्षणमा निर्मला थापा, चावेलबाट निर्मला थापाको समस्या समाधान गर्ने पहलमा उहाँ लाग्नुभएको छ। यसका लागि हामी कृष्ण प्रणामी समाज र भोला दाहालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार।
नमस्ते सुशीलजी।
हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो?
हजुर, म यहाँ पुरानो सिनामङ्गलबाट कुलदीप सिजापति।
पुरानो सिनामङ्गलबाट।
कुलदीप सिजापति।
हजुर कुलदीप सिजापति।
हजुर हजुर हजुर, सब ठिक छ सुशीलजी।
हजुर कुलदीपजी, के छ हालखबर, के छ यहाँको कुरा? हजुर
हामी चाहिँ एउटा पुरानो सिनामङ्गलमा चाहिँ हामी पुरानो सिनामङ्गल हेल्पिङ ह्यान्ड्स भनेर संस्था छ। हामी चाहिँ लकडाउन सुरु भएदेखि नै लगातार काम गरि नै रहेका छौँ होइन।
हजुर हजुर।
तपाईँहरूलाई नै अब तपाईँहरूको फोनबाट पनि कति ठाउँमा हामी पुगेका छौँ।
ए हजुर
अनि अब चाहिँ कस्तो भने हामी सबै ठाउँमा चाहिँ पुग्न सक्दैनौँ होइन।
हजुर
अब यो 32 वडा नम्बर 32मा चाहिँ कहीँ पनि पर्दाखेरि तपाईँले हामीलाई एनी टाइम कल गर्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यही भएर चाहिँ अनिखेर तपाईँलाई नम्बर दिइराख्नु। पहिला एकचोटि पनि कुरा भएको थियो तपाईँको र मेरो होइन।
सहयोग गर्न चाहनुहुन्छ त्यहाँ?
अनि एक दुई ठाउँमा त गरेँ मैले, त्यसपछि खासै त्यति पनि आएन।
हजुर।
अनि हामीहरूको चाहिँ खाना नै खुवाउने प्रोग्राम त्यति बेला बढी हुन्थ्यो। अब अहिले चाहिँ अब खाना खुवाउने प्रोग्राम बन्द भए भएर अब यस्तो हेल्प चाहिँ चाहिने, यस्तै सहयोग गर्नुपर्नेहरू अब 32 वडा वरिपरि सकेसम्म त्यहाँ पऱ्यो भने तपाईँले हामीलाई कुनै पनि बेला फोन गर्न सक्नुहुन्छ।
हजुर।
त्यही भएर
तपाईँ आफ्नो टेलिफोन नम्बर यहाँबाट सार्वजनिक गर्न चाहनुहुन्छ कुलदीपजी?
ए एकदम गर्ने, हाम्रो टिम नै छ, 3जनाको नम्बर टिप्नुहोस् न।
हजुर ल।
कुलदीप सिजापति 9861
हजुर 98 61
784092।
78 40 92, ठिक छ? 98 61 78 40 92, ठिक छ कुलदीपजी?
हजुर हजुर ठिक छ। अनि दिनेश मण्डल
दिनेश मण्डल।
98510
98 5 10
26069।
एकचोटि है, 9851026069 दिनेश मण्डलको। त्यसै गरी
हजुर, विनायक लामिछाने
विनायक लामिछाने
98511
98511
89188।
89188, ठिक छ।
हजुर हजुर हजुर, एकदम ठिक छ।
ल अब यहाँलाई हामी त्यो क्षेत्रमा जसै गरी वडा नम्बर 32 पुरानो सिनामङ्गल अथवा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पऱ्यो होइन त,
32, हजुर हजुर। भनेपछि सुविधा नगर, कोटेश्वर, जडीबुटी, नरेफाट, पुरानो सिनामङ्गल, पेप्सीकोला टाउन प्लानिङ, खहरेसम्म भनौँ न, त्यहाँ कहीँ पनि।
त्यहाँ कुनै समस्या आयो भने हामी तपाईँलाई सम्झनेछौँ र अब तपाईँलाई यहाँबाट टेलिफोन नम्बर सार्वजनिक गरिसकेपछि तपाईँलाई पनि टेलिफोन आउन सक्छ।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँहरूले अलिकता ध्यान दिएर साँच्चैको वास्तविक समस्या भएको ठाउँमा मात्रै पुगोस् भनेर ध्यान दिएर।
त्यो त हामीले अहिले पनि गरिरहेका छौँ। हामीले अहिले पनि राहत बाँडी नै रहेका छौँ। हामी आफै गएर 250 जनालाई गरिसक्यौँ हामीले अहिले।
ए हजुर
हामी आफै गएर चेक गरेरै अब निडेड हो होइन हेरेरै गरिरहेका छौँ। तपाईँहरूले गरिरहनु भएको काम पनि हामीले देखाएको छौँ, तपाईँहरूलाई पनि धेरै धन्यवाद। तर कतिपय चाहिँ नि अब त्यो अन्नेसेसरी फोनहरू पनि तपाईँलाई आएको पनि हामीले नै महसुस गरिरहेका छौँ।
हजुर, ओहो
त्यस्तोहरू चाहिँ हामीले चेक गरेर आफै गएर हेरेरै मात्र दिने गरिरहेका छौँ। अब यो ठिकै छ, तपाईँहरूसँग नि हामी जोडियौँ, तपाईँहरूले पनि धेरै राम्रै काम गरिरहनु भएको छ भनेर जोडिन चाहेरै तपाईँलाई नम्बर दिए हो। हामी गर्छौँ, त्यसमा तपाईँ ढुक्क हुनुहोस् एनी टाइम।
हजुर, हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर। त्यहाँ त्यो क्षेत्रमा कुनै समस्या आयो भने कुलदीपजी हामी सम्झनेछौँ तपाईँलाई, दिनेश मण्डललाई, विनायक लामिछानेलाई, तपाईँहरूले जे गरिरहनु भएको छ।
हुन्छ। मेनली अब पुरानो सिनामङ्गल हेल्पिङ ह्यान्ड्स भनेपछि हामी सबैजना धेरै साथीहरू छौँ।
हजुर
अहिले चाहिँ हामीले 3 जनाको नाम टिपायौँ, हामी सबैजना थुप्रै साथीहरू छौँ हामी।
हुन्छ, हस् हुन्छ। ल सबै तपाईँका मित्रहरूलाई, सहयोगी हातहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले गरिरहनु भएको यो सेवा, यो मानवीय कर्मका लागि उच्च कृतज्ञता व्यक्त गर्न चाहन्छौँ कुलदीपजी। र त्यहाँ कुनै समस्या आयो भने हामी यहाँलाई सम्झनेछौँ र यहाँले गरेका कामहरूमा सहयोगमा पनि हामीलाई जानकारी प्राप्त होस् र एकअर्कामा समन्वय गरेर काम गरौँ न त, है त।
हस्, तपाईँहरूलाई पनि गर्नुभएको छ, तपाईँहरूको नि यो चाहिँ बलेको चुलो निभ्न नदिने प्रोग्राम धेरै राम्रो छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद छ। कुलदीप सिधावती पुरानो सिनामङ्गलबाट उहाँले हेल्पिङ ह्यान्ड्स भन्ने एउटा संस्था र संस्था मार्फत निकै सहयोग गरिसक्नु भएको रहेछ र त्यो क्षेत्रमा कुनै समस्या आयो भने हामी कुलदीपजी, त्यसै गरी दिनेश मण्डल र विनायक लामिछानेहरूलाई सम्झनेछौँ र उहाँले समस्या समाधानको पहलमा जुट्नुहुनेछ। आदरणीय दर्शकवृन्दहरूलाई हामी भनिरहेका छौँ, तपाईँहरूका समस्याको गम्भीरतालाई बुझेर अहिले नै हामी हाम्रा सहयोगी हातहरू त्यहाँ गइरहनु भएको छ। गुर्जुधाराको सहारा थापा मगरको घरमा रमेश थपलियाहरू गइरहेको हामीले खबर प्राप्त गरेको छौँ, उहाँहरू पुग्नु भएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ भने म उहाँलाई स्वागत गर्छु र आदरणीय दर्शकवृन्द, यहाँहरूले टिपाउनुभएका यी समस्यालाई सम्बोधन गर्नका निमित्त यहाँहरूका यी समस्याको गम्भीरतालाई बुझेर हाम्रा सहयोगी साथहरू गइसक्नु भएको छ र अब हामी तपाईँहरूले टिपाउनुभएका विभिन्न तरिकाबाट एसएमएसबाट टिपाउनुभएका समस्याहरू छन् हामीसँग। यी समस्यालाई सम्बोधन गर्नका निमित्त हामी लाग्नेछौँ अनौपचारिक रूपमा पनि र औपचारिक रूपमा पनि यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबरकर्ममा लागिरहेका छौँ। लकडाउनलाई केही खुकुलो बनाइसकेपछि र केही कामका अवसरहरू खुलिसकेपछि यहाँहरू धेरैले अब जसरी हिजो यहाँहरूको दैनिकी चलिरहेको थियो त्यसै गरी श्रम गरेर अथवा आफ्नो काम गरेर दैनिकी चलाइरहनु हुनेहरूलाई त्यसै गरी चलाउनु हुनेछ र जसलाई अहिले पनि अप्ठ्यारो पर्ने परिस्थिति छ उहाँहरूको अप्ठ्यारो र कठिनाइको अन्त्य नहुन्जेल हामी यो खबर कर्ममा अथवा तपाईँहरूलाई सहयोग गर्ने यो अभियानमा, निभेको चुलो बाल्ने अभियानमा निरन्तर रहिरहनेछौँ र यहाँहरूका अन्य कुनै समस्या छन् भने पनि हामीलाई तपाईँहरूले सम्झन सक्नुहुनेछ। यहाँहरूका कुनै पनि समस्यालाई सम्बोधन गर्ने यो खबर कर्ममा हामी निरन्तर कटिबद्ध भएर लागिरहेका छौँ, लागिरहनेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। आदरणीय दर्शकवृन्द, हामीले केही समय अगाडि यहाँहरूले राख्नुभएको गुर्जुधाराबाट सहारा थापा मगरले राख्नुभएको समस्या समाधान गर्नको लागि रमेश थपलिया, नेपाल अटो वर्कसप व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ता र हरेन्द्र किशोर पासवान, माधव सुवेदी त्यहाँ पुग्नुभएको छ। एसईई को परीक्षा दिन आउनुभएका दुईजना दिदीबहिनी उहाँहरूको घरमा अहिले खाद्यान्न अनि ग्यासको अभाव भएको छ र यो समस्या समाधान गर्नका लागि हामीलाई उहाँले खबर गरिसकेपछि नेपाल अटो वर्कसप व्यवसायी सङ्घका हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ। अब हामी यहाँहरूका समस्या धेरैभन्दा धेरै सुन्नेछौँ र समस्या समाधानको खबरकर्ममा लागिरहेका छौँ। सिनामङ्गलबाट रन्जिता थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर रन्जिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर,
हजुर एक त हेर्नु नि, यहाँ मैले फोन गर्दैछु फेरि अहिले पनि मलाई हात हालिरहेको छ यहाँ।
कसले?
मेरो मेरो बुढोले पुलिस होइन भनेको, एक अर्को ठाउँमा भनेको छ।
रन्जिताजी के भइरहेको छ तपाईँको त्यहाँ?
हजुर अहिले पनि मलाई यहाँ हात हाल्दैछ कि, त्यही भएर अनि हेर्नु।
कसले उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। सिनामङ्गलबाट रन्जिता थापा कसैले उहाँमाथि कुटपिट गर्दैछ र हामीलाई उहाँले भर्खरै खबर गरिरहनु भएको छ। यो बारेमा बुझ्ने प्रयास गर्दैछौँ। हामी उहाँलाई पुनः टेलिफोन लगाउने प्रयास गरौँ। कृपया हामी टेलिफोन लगाउने प्रयास गरिरहेका छौँ। रन्जिता थापामाथि के भइरहेको छ, उहाँले हामीलाई टेलिफोन गर्दै हुनुहुन्छ र अहिले हामी कुराकानी गर्दै गर्दा पनि म माथि हातपात भइरहेको छ भन्दै हुनुहुन्थ्यो। सिनामङ्गलबाट रन्जिता थापामाथि कसले किन हातपात गरिरहेको छ यो बारेमा बुझ्ने प्रयास हामी गरिरहेका छौँ र सिनामङ्गल क्षेत्रमा रहेका नेपाल प्रहरीलाई पनि हामी आग्रह गर्छौँ, तपाईँहरूले कृपया त्यो घटना कहाँनिर भएको हो बुझ्ने प्रयास गर्नुहोला। तपाईँहरूको सञ्जाल र तपाईँहरूको संयन्त्रको प्रयोग गरेर कृपया यतिखेर सिनामङ्गलमा रन्जिता थापा टेलिफोन नम्बर छ भने कृपया उहाँको टेलिफोन नम्बर हामी टेलिफोन लगाउने प्रयास गरौँ। उहाँको के छ अवस्था हामी प्रयास गरिरहेका छौँ। उहाँमाथि रन्जिता थापा हुनुहुन्छ सिनामङ्गलबाट, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। समस्या परिसकेपछि हामीलाई सम्झिनु भएको रहेछ सायद, तर उहाँमाथि त त्यहीँ नै हातपात भइरहेको छ भन्नुभएको छ। यो समस्या के भएको छ हामी रन्जिताजीलाई टेलिफोन लगाउने प्रयास हामी गरिरहेका छौँ र यो समस्याको समाधान गर्ने पहल र यो समस्याको वास्तविकता आदरणीय दर्शकवृन्द यहाँहरूलाई हामी राख्ने प्रयास गरिरहेका छौँ। सिनामङ्गलबाट रन्जिता थापा उहाँमाथि हातपात भइरहेको हामीले आवाज सुनिरहेका छौँ, आवाज सुन्ने प्रयास गरिरहेका छौँ। रन्जिता थापालाई टेलिफोन लगाउने प्रयास हामी गरिरहेका छौँ। यसको बारेमा वास्तविकता राख्नेछौँ र के भएको हो हामी यहाँलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, यतिखेर मलाई एउटा खबर प्राप्त भएको छ। हाम्रो अभियान कोरोना कहर एभिन्युज पहलबाट प्रभावित भएर हाम्रा दर्शकहरूले सामूहिक रूपमा 60,000 बराबरको नगद सहयोग गर्नुभएको खबर हामीलाई प्राप्त भएको छ। तर उहाँहरूले नाम र ठेगाना खुलाउन चाहनुभएको छैन। तथापि उहाँहरूको यो सहयोगका लागि हामी उच्च सम्मान गर्दछौँ। उहाँहरूले आफ्नो नाम र ठेगाना नभनिकनै हाम्रो यो अभियानबाट प्रभावित भएर हाम्रा दर्शकहरूले सामूहिक रूपमा 60,000 सङ्कलन गरेर हामीलाई सहयोग गर्नुभएको छ। यो अभियानलाई, हाम्रो अभियानलाई उहाँहरूले सहयोग गर्नुभएको छ। यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। सिनामङ्गलबाट रन्जिता थापामाथि हातपात भएको उहाँले भन्दै हुनुहुन्थ्यो, तर अहिले नै उहाँसँगको सम्पर्क विच्छेद भएको छ। के भएको रहेछ हामी बुझ्ने प्रयास गरिरहेका छौँ। रन्जिता थापाको समस्याको हामी यहाँको त्यहाँको वास्तविकता र समस्याको कुरा हामी हाम्रा दर्शकहरू समक्ष राख्ने प्रयास हामी गरिरहेका छौँ। उहाँलाई टेलिफोन लगाउने प्रयास भइरहेको छ। यतिखेर भने माया दर्जी जडीबुटीबाट माया दर्जी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर मायाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर, म जडीबुटीबाट माया दर्जी बोलेको।
हजुर ल मायाजी, के छ यहाँको कुरा भन्नुहोस् त कृपया।
ए मेरो चाहिँ सर घरमा दुईवटा सानो सानो नानी छ, बुढो पनि हुनुहुन्न, अनि घरमा खाद्यान्न नसकेको थियो, अनि धेरै दिन भएको थियो कि फोन गरेको, अनि आज चाहिँ बल्ल भयो।
खाद्यान्न सकियो अनि दुईटा साना साना नानी भनेको कति वर्षको छन्? लिटोको पिठो ल्याउनु पर्छ कि पर्दैन भन्नुहोस् त?
लिटोको पिठो त पर्दैन सर, एउटा नानी 2 वर्षको छ अनि एउटा 5 वर्षको छ, अनि म हो बुढो।
अनि कति दुईजना घरमा कतिजना?
घरमा हामी 3जना मात्रै हो, दुईवटा छोरा अनि म। बुढो हुनुहुन्न, बुढोले चाहिँ छोडेर जानुभएको कि अर्को बिहे गरेर। अनि पहिले स्कुलमा काम गर्थेँ सर, महिनाको 7-8 हजार कमाउँथेँ, त्यसले पुगेन, 3-4 महिना मात्रै काम भयो, ल यत्रो महिना लकडाउनमा खानै पुगेन सर। अनि धेरै आपत परेर अनि यहाँ पल्लो त्यहाँ दिदीहरूले नम्बर दिनुभएको थियो हजुरको, अनि फोन गरेको कि अलिक खाद्यान्न नसकेको भएर धेरै आपत पऱ्यो सर। ग्यास चाहिँ छ, खाद्यान्न चाहिँ नभएको।
अनि अहिले साँझ छ कि छैन भन्नुहोस् त?
अहिले साँझलाई चाहिँ अलिकति धेरै थोर अलिअलि पुग्छ सर, बिहानलाई चाहिँ हुँदैन।
ए ल हुन्छ, हामी तपाईँलाई त्यसो भए अहिले साँझ अथवा भोलि बिहानसम्म खाद्यान्न ल्याउँछौँ। ग्यास छ भन्नुभएको छ होइन?
हजुर ग्यास चाहिँ छ सर, खाद्यान्न मात्रै नभएको हो।
ल मलाई मोबाइल नम्बर भन्नुहोस् त मायाजी।
अनि बच्चाहरूलाई खाजा खाने। हजुर नम्बर 98 18,
98 18।
हजुर 98 18 84
हजुर
86 अनि 70 लास्टमा।
98 18 84 86 70 होइन त?
हजुर सर।
हुन्छ ल, तपाईँ घरमा खाद्यान्न भोलि बिहानसम्म आइपुग्छ, भरे अथवा भोलिसम्म आइपुग्छ है त मायाजी।
हजुर हस् हस्।
हस् हस्, चिन्ता नगर्नु होला मायाजी है त। जडीबुटीबाट माया दर्जी, उहाँको घरमा खाद्यान्न अभाव भएको छ, ग्यास छ भन्नुभएको छ, उहाँको घरमा हामी खाद्यान्न पुर्याउनेछौँ। अब हामी छिटोभन्दा छिटो यहाँहरूका समस्या सुन्नेछौँ र समस्या समाधानको खबर क्रममा लागिरहेका छौँ। हामी धेरैभन्दा धेरै टेलिफोन लिने प्रयास गरिरहेका छौँ। यस अगाडि सिनामङ्गलबाट रन्जिता थापाले हामीलाई टेलिफोन गर्नुभएको थियो। प्रत्यक्ष टेलिफोन कुराकानी गर्दा गर्दै मलाई यहाँ हातपात भइरहेको छ भन्दै हुनुहुन्थ्यो र उहाँको सम्पर्क विच्छेद भएको छ। हामी यो बुझ्ने प्रयास गरिरहेका छौँ, टेलिफोन गरिरहेका छौँ, टेलिफोन लागिरहेको छैन। त्यहाँको बारेमा बुझ्नको लागि पनि त्यहाँ सिनामङ्गल क्षेत्रमा रन्जिता थापा हुनुहुन्छ।
तपाईँहरू जो कोही हुनुहुन्छ कृपया छरछिमेकी कोही हुनुहुन्छ तत्काल प्रहरीलाई खबर गर्नुहोला र यो समस्या के भएको रहेछ हामीलाई जानकारी गराउनु भए हुन्थ्यो। हामी यो आग्रह गरिरहेका छौँ। तपाईँको टोल छिमेक तपाईँहरूलाई हामी घर घरमा तपाईँहरूले जसले टेलिभिजन हेरिरहनु भएको छ, रन्जिता थापा हुनुहुन्छ सिनामङ्गलमा, सिनामङ्गलको ठ्याक्कै उहाँले त्यो क्षेत्र पनि भन्न भ्याउनु भएको थिएन, उहाँमाथि हातपात भइरहेको कुरा उहाँले गरिरहनु भएको थियो। कसले किन हातपात गर्यो, के भइरहेको छ, जे भएको भयो भने हातपात गर्नु भएन, त्यो चाहिँ निकै नराम्रो काम भयो, कानुन हातमा लिन कसैले पाउँदैन। त्यस कारण हातपात गर्न त मिल्दै मिल्दैन, कसले हातपात गरेको हो। कृपया सिनामङ्गल क्षेत्रको कुन क्षेत्रमा, कुन ठाउँमा, कुन टोलमा, कुन बस्तीमा, कहाँनिर भएको हो यहाँहरूले बुझ्ने प्रयास गर्नुहोला। सिनामङ्गल क्षेत्रका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँबाट हामी भन्न चाहन्छौँ सिनामङ्गल क्षेत्रको प्रहरी पनि अलिक सक्रिय रहनु हुनु पर्यो र त्यहाँ कुन क्षेत्रमा यो समस्या भएको हो। दिनदहाडै एउटा महिलाले प्रत्यक्ष टेलिभिजन कार्यक्रममा ममाथि हातपात भइरहेको छ भनिरहनु भएको थियो र उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ, सायद उहाँको टेलिफोन खोसिएको छ। के भएको हो बुझ्ने प्रयास गर्नका निमित्त हामी प्रत्येक कोठा कोठामा बसेर टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरू, विशेष गरी सिनामङ्गल क्षेत्रका दर्शकहरूले तपाईँहरूले यतिखेर अलिकता पहल गरिदिनु भयो भने रन्जिता थापामाथि यतिखेर के भइरहेको छ, के भइरहेको थियो, के भइरहेको हो उहाँ तपाईँहरूले बुझ्ने प्रयास गर्नुभयो भने सक्नुहुन्छ। हामी आग्रह गरिरहेका छौँ सिनामङ्गल क्षेत्रमा बस्नुभएका यहाँहरूले कृपया यति पहल गरिदिनु होला र त्यहाँको प्रहरीले पनि अलिक सक्रिय भएर काम गर्नुपर्छ भन्ने हामी आग्रह गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। पोखराबाट सबिना मगर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सबिनाजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर। हजुर नमस्कार।
सबिनाजी भन्नुहोस् त के भयो यहाँलाई?
हजुर म त सुत्केरी हो अनि मेरो नानीलाई दुध किन्ने पैसा पनि नभएर
सुत्केरी हुनुहुन्छ, कति दिनको?
अहिले 2 महिना भयो।
2 महिनाको। अनि तपाईँ बिरामी हुनुहुन्छ?
हजुर। होइन, नानीलाई दुध खुवाउँदै थिएँ अनि त्यही भएर हो।
ए, नानी बिउजिन्छ भनेर सानो स्वरले बोल्नु भएको। ल, अनि अहिले के छ अवस्था भन्नुहोस् त?
हजुर। अहिले समस्या केही पनि होइन, त्यही नानी बिरामी हुँदा त्यो खर्च गर्ने पैसा थिएन।
अनि
अनि नानीले दुध किन्ने पैसा नभएर त्यति हो।
नानी के बिरामी भयो त?
नानी खासै बिरामी होइन अहिले त। बिरामी हुँदा उपचार गर्ने पैसा छैन, त्यति हो।
ए, भविष्यमा बिरामी भयो भने उपचार गर्ने खर्च छैन भनेर हामीलाई सम्झनु भएको हो।
हजुर।
र तपाईँको नानी बिरामी नै हुँदैन अनि उपचार खर्च किन चाहियो? राम्रोसँग दुध खुवाउनुहोस्, बच्चालाई आमाको दुध जस्तो राम्रो केही पनि होइन। राम्रोसँग दुध खुवाउनुहोस्, बिरामी भयो भने फोन गर्नुहोला। अनि पछि बच्चा बिरामी हुन्छ भनेर अहिले नै औषधि उपचारको खर्च मागेर हुन्छ त सबिनाजी? तपाईँको बच्चा बिरामी नै हुँदैन, त्यो तपाईँ त्यो सोचै नराख्नुहोस् न, भएन?
हजुर होइन, मैले अपरेसन गरेको थिएँ अनि त्यही भएर मैले दुध किन्ने पैसा पनि नभएर त्यति हो सम्झेको।
त्यसो भन्नुहोस् न त, दुध किन्ने पैसा छैन भन्नुहोस् न त। र दुध किन्ने पैसा छैन होइन तपाईँलाई?
हजुर। हजुर।
बच्चालाई दुध के पुग्दैन तपाईँको?
हजुर, मेरो दुध नपुग्ने भएर।
ल, दुध किन्ने पैसा चाहियो होइन? अनि अरू?
हजुर। अरू त त्यति हो समस्या, मेरो नानीलाई दुध किन्ने पैसा नपुगेर। हजुर।
दुध किन्ने पैसा पुगेन, यति हो कुरा?
हजुर।
घरमा कतिजना हुनुहुन्छ?
घरमा मेरो छोरी मात्रै छ।
तपाईँहरू छोरी मात्रै हुनुहुन्छ?
हजुर।
ल, तपाईँलाई दुध किन्ने पैसाको हामी जोहो गर्नेछौँ। मलाई यहाँको मोबाइल नम्बर यहाँ भन्न चाहनुहुन्छ, सार्वजनिक गर्न चाहनुहुन्छ कि?
हजुर उतै हजुर हजुर चाहिँ मैले फोन गरेको नम्बर दिएछु।
ल हुन्छ हुन्छ, हामी तपाईँलाई दुध किन्ने पैसा पठाउँछौँ है त। पोखरा कुन ठाउँ हो सबिनाजी?
हजुर। रामबजार।
राम बजारमा हुनुहुन्छ। ल, हाम्रो त्यहाँ ज्योति गुरुङ हुनुहुन्छ हाम्रो सहयोगी हात, तपाईँलाई दुध किन्ने पैसा लिएर आउनुहुन्छ अथवा दुधै लिएर आउनुहुन्छ है?
हजुर। हजुर हुन्छ।
ल, धेरै धेरै धन्यवाद छ सबिना मगर पोखराबाट भन्दै हुनुहुन्छ 2 महिनाको सुत्केरी छु र नानी बिरामी भयो भने के गर्ने हो? चिन्ता नगर्नुहोस्, नानी बिरामी हुँदै हुँदैन, तपाईँले समयमा दुध खुवाउनुहोस्, हेरचाह गर्नुहोस्। साना नानीहरूलाई आमाको दुध सबैभन्दा उत्कृष्ट हुन्छ। दुध किन्ने पैसा पनि चाहिएको छ भन्नुभएको छ। ज्योति गुरुङ हुनुहुन्छ पोखरामा, उहाँको समस्या समाधान गर्नका लागि सबिना मगर पोखरा राम बजारको सबिना मगरको समस्या समाधान गर्नका लागि ज्योति गुरुङ पुग्नुहुनेछ। हामी उहाँलाई यहाँबाट आग्रह गरिरहेका छौँ र टेलिफोन नम्बर टिपाउनेछौँ हामी उहाँलाई। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कोटेश्वरबाट लक्ष्मी श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते। नमस्ते सर।
तपाईँको आवाज त मैले चिने चिने जस्तो लाग्यो त।
हजुर मैले अस्ति पनि गरेको थियो, एक महिना 2 महिना अगाडि एकचोटि गरिसक्यो। अनि 2 महिना अगाडि हजुरले एकचोटि ग्यास र खाद्यान्न पुऱ्याउनु भएको थियो नि त मलाई। 2 महिना अगाडि ग्यास र खाद्यान्न पुऱ्याउनु भएको थियो सर। मेरो 86 वर्षको आमा हुनुहुन्छ, बच्चाहरू 3 जना छ, अनि बहिनीको छोरी एउटा छ, 4 जना बच्चाहरू छ मेरो। अनि हजुरले पुऱ्याउनु भएको थियो।
अनि पछि यो 20 दिन अगाडि पनि मलाई खाद्यान्न मात्रै पुऱ्याउनु भएको थियो, दुईचोटि पुऱ्याउनु भयो हजुरले।
तपाईँले त्यतिखेर ग्यास नै चाहिएको थिएन, हाम्रा सहयोगी हातहरू आउनुभयो, तपाईँले हामीसँग ग्यास माग्नुभएको थियो, हामीले ग्यास पनि पठाएका थियौँ, तर तपाईँले झुट बोल्नु भएको रहेछ लक्ष्मीजी।
त्यो बेलामा होइन सर, होइन,
हाम्रा सहयोगी हातहरूले आएर भन्नुभयो लक्ष्मीजीलाई ग्यास चाहिएको रहेनछ, तपाईँहरूसँग प्रत्यक्ष टेलिफोनमा झुट बोल्नुभएको रहेछ, उहाँहरूलाई हिँड्नुहोस् न त तपाईँको घरमा ग्यास सकिएको रहेछ भने हामी जान्छौँ भन्दा तपाईँले पर्दैन भन्नुभएछ लक्ष्मीजी, होइन?
ए होइन सर, मलाई होइन, म होइन, मलाई जडीबुटीको छ नि, जडीबुटीको सरहरूले पुऱ्याउनु भएको मलाई।
त्यसकारण हो त, कृष्ण प्रणामी समाजका सुमन पुडासैनी आउनुभएको थियो, मलाई सबै कुरा थाहा छ।
होइन, म होइन जाउँ भनेको होइन, मलाई केही भनेको छैन सर।
ल लक्ष्मीजी, हामीलाई कृपया तपाईँ झुट नबोलिदिनुहोस्। तपाईँलाई अहिले चाहिँ के चाहियो भन्नुहोस् त,
हजुर
अहिले चाहिँ के चाहियो? सुन्नुहोस् न, हामी तपाईँहरूको आवाज चिन्दछौँ, तपाईँहरूले झुट बोलेको हामी महसुस गर्न सक्छौँ।
हो सर,
यसभन्दा अगाडि 2 महिना भएको छैन लक्ष्मीजी, करिब 15 दिन अगाडि हो।
हो सर, हो। ए होइन, आज 16 दिन मात्रै।
तपाईँको घरमा सुन्नुहोस् न, 15 दिन जति भयो तपाईँको घरमा हामीले कृष्ण प्रणामी समाजका सुमन पुडासैनीलाई पठाएका थियौँ, सुमनजी जानुभयो।
हजुर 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 सर, हो, मलाई पठाउनु भएको थियो।
अनि ल ठिक छ, तपाईँलाई सुन्नुहोस् न, सबै थाहा छ नि, एक एक हामीलाई याद हुन्छ। हाम्रा सहयोगी अपेक्षीहरूको, हाम्रा सहयोगी मनहरूको, हाम्रा सहयोगी हातहरूको सबै कुरा हामीलाई याद हुन्छ। हामी बिर्सँदैनौँ कहिले पनि। तपाईँहरूले बिर्सिन्छ, चिन्दैन भन्ठान्नुहुन्छ, हामी एक एकलाई बिर्सँदैनौँ, किनभने हामी सबैलाई याद गर्छौँ।
हो हजुर, हो सर, चिन्छ चिन्छ हजुर, मैले पनि भनिरहेको छु, मैले झुट बोलेको छ र?
तपाईँहरूको समस्या समाधान गर्न पाउँदा हामीलाई निकै खुसी लाग्छ, तर तपाईँहरूले झुट बोलेर तपाईँहरूले ढाँट दिँदा हामीलाई निकै दुःख लाग्छ, अन्य त केही होइन।
हजुर हजुर हजुर, छैन हजुर, छैन, मैले झुट बोलेको छैन,
तपाईँ एउटा परिवारलाई थप केही ग्यास दिँदा न हामी हरितन्नम हुने हौँ, न हाम्रा सहयोगी हातहरू जोगी भएर भोलि कमण्डलो लिएरै माग्दै हिँड्नुपर्ने हो, केही पनि हुने छैन, हुँदैन केही पनि।
हुने छैन, छैन सर,
तपाईँलाई 3वटा अर्को ग्यास दिए पनि केही पनि हुने छैन हाम्रो अभियानलाई। तर तपाईँहरूले झुट बोलिदिँदा हामीलाई दुःख लाग्छ, किनभने तपाईँभन्दा कमजोर अवस्था भएका व्यक्तिलाई सहयोग गर्नुपर्ने बेलामा तपाईँहरूले हाम्रो समय खाइदिइरहनु भएको हुन्छ।
हुने छैन, छैन सर, छैन, मैले झुट बोलेको।
तपाईँले त्यसकारण लक्ष्मीजी त्यतिखेर झुट बोलिदिनु भयो।
हजुर हो,
ल भन्नुहोस्, अहिले चाहिँ के चाहियो?
हजुरलाई मैले भनेकै छैन सर, को भनेको मान्छे?
होइन, थाहा छ मलाई लक्ष्मीजी, ल भन्नु, अहिले चाहिँ के चाहियो भन्नुहोस् न। अहिले यहाँलाई हामीसँग के अपेक्षा गर्नुभएको छ?
हजुर त्यही खाद्यान्नहरू अब अस्ति सकियो सर, 6जना छ परिवार, त्यही भएर भनेको हजुरलाई।
हस् हस्, ल तपाईँलाई 6 परिवारलाई खाद्यान्न, अनि ग्यास चाहिन्छ कि चाहिँदैन?
अनि हजुरले अस्ति पनि दिनुभएको छ भनेर मैले भनेको छैन त।
भन्नुभयो, ल भन्नु न, अब ग्यास चाहियो कि चाहिएन?
अहिले अस्ति हिजोसम्म ग्यास थियो, अहिले ग्यास दिनुभएको त 2 महिना भयो नि त हजुरले।
हो त्यही त, तपाईँले अस्ति हामी 15 दिन अगाडि पनि ग्यास लिएर आएको थियौँ यहाँको घरमा। अहिले ग्यास चाहिन्छ?
होइन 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 सर,
ग्यास चाहिन्छ?
छैन सर, मैले लिएकै छैन, उहाँले सोधिदिनु,
त्यो त अहिले चाहिन्छ, अहिले चाहिन्छ लक्ष्मीजी।
मैले 15 दिन अगाडि लिएकै छैन सर, कसम हो,
त्यो त लिनु भएको छैन क्या, त्यतिखेर चाहिएकै थिएन तपाईँलाई, हामी ग्यास चाहिँ पठाएका थियौँ।
मैले लिएकै छैन, मैले भने पनि छैन, मैले खाद्यान्न मात्रै लिएको,
ल लक्ष्मीजी, भयो भयो लक्ष्मीजी, अहिले चाहिन्छ कि चाहिँदैन तपाईँलाई ग्यास?
मैले भनेकै छैन हजुरलाई। अब हजुरले के भन्नुभयो, अरूले भन्यो होला मलाई।
अहिले चाहिँ चाहिन्छ कि चाहिँदैन तपाईँलाई ग्यास भन्नु त?
हजुर मलाई अहिले त सिद्धिएको मेरो 2 महिना भयो, हजुरले त्यहाँ लेखेको पनि छ होला।
ग्यास सिद्धिएको 2 महिना भयो,
होइन, दिनुभएको हो मलाई फर्स्ट टाइम,
त्यो त अहिले चाहिँ ग्यास चाहिन्छ कि चाहिँदैन भनेर सोधेको तपाईँलाई। हामी के के पठाउँ?
अहिले सिद्धिएर मात्रै भनेको हजुरलाई।
अहिले ग्यास चाहियो, खाद्यान्न चाहियो होइन त 6 जना परिवारलाई?
हजुर त्यति भनेको मैले, अरू केही मैले।
हुन्छ हुन्छ हुन्छ, ल हुन्छ लक्ष्मीजी, हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। कोटेश्वरबाट लक्ष्मी श्रेष्ठ, यस अगाडि पनि हामीले उहाँलाई ग्यास र खाद्यान्न पठाएका थियौँ, हाम्रा सहयोगी हातहरू जानुभएको थियो र हामी अब पठाउँछौँ भोलि खाद्यान्न र ग्यास उहाँको घरमा पुग्नेछ लक्ष्मी श्रेष्ठ कोटेश्वरबाट। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बानेश्वरबाट महेश बास्तोला टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
नमस्ते सुशील सर, नमस्ते।
नमस्कार महेशजी, नमस्कार। अनि के छ यहाँको कुरा?
मलाई चाहिँ सुशील सर सुन्नु न, हजुरहरूले यो कोरोना कहर यो एभिन्युज टेलिभिजनले गरिरहेको यो कार्यक्रमले यो गरेकोमा म पहिले त धन्यवाद दिन चाहन्छु। अर्को कुरो के भन्दाखेरि तपाईँको मैले यो हाकिम मिया अन्सारी भन्नेले हजुरको त्यो एभिन्युज कार्यक्रममा फोन गर्नुभएको थियो, अनि अहिले उहाँको फोन अनलाइन भएको छैन, उहाँको फोन लागिरहेको छैन।
हजुर,
त्यसै कारणले त्यो तपाईँलाई चाहिँ मैले यो दबाई पठाउनु पर्ने थियो। मैले डिएचएलमा गएर मैले यो दबाई पठाउनु पर्यो भनेको तपाईँको मानसिक रोगको दबाई हामी लान सक्दैनौँ, हामीले यो ग्यारेन्टी वारेन्टी लिनुहुन्न भनेर भन्नुभयो। अनि त्यसपछि मलाई एउटा कोअर्डिनेसन गर्नको लागि मैले यो दबाई अब यहाँबाट कतार गइसकेपछि मैले यो दबाई पठाउन पाउनु पर्यो। उहाँले चाहिँ अब 3 महिनादेखि काम गर्नुभएको छैन। दबाई चाहिँ मैले तपाईँको ट्रेड 25 mg र कोलोनास 0.5 mg हो सुशील सर,
कहाँ पठाउनु पर्ने होला यो औषधि?
कतार पठाउनु पर्ने छ।
यो औषधि तपाईँले कतार पठाउनु पर्ने। कतारमा को हुनुहुन्छ?
हाकिम मिया अन्सारी हजुरहरूलाई त्यहाँनिर हजुरहरूको त्यहाँ फोन रिसिभ गर्नेले दुईचोटि तिनचोटि कल गर्नुभयो, अहिले चाहिँ लाइभमा चाहिँ फोन लागेन, उहाँको नम्बर पनि दिनुभएको छ।
हाकिम मिया अन्सारीलाई पठाउनु पर्ने तपाईँले कतारमा मानसिक रोगको औषधि।
हजुर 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 हजुर।
अनि उहाँ हाकिम मिया अन्सारी कहाँ, नेपाली हो?
अनि नेपाली हो, उहाँनिर चाहिँ तपाईँ 12 कलैयाको हुनुहुन्छ। मैले यहाँ दबाईको टिपी हो नि, तपाईँको डक्टर प्रतीक्षाले एउटा प्रेसक्रिप्सन लेटर पनि बनाइदिनु भएको छ मलाई टिचिङ हस्पिटलबाट।
यो 21 इयर्सदेखि चाहिँ यो दबाई खाइरहेको, उहाँलाई चाहिँ रोकटोक नगरिकन पठाइँदा केही फरक पर्दैन यस्तो बिरामी भनेको। अनि म यही अनुसार चाहिँ तपाईँको डिएचएलमा गएँ, म तपाईँको यो सिनामङ्गल एयरपोर्ट डेरीको त्यहाँनिर जाँदाखेरि चाहिँ मलाई अब यो हामी लान सक्दैनौँ, मानसिक रोगको यो छैन, प्रेसक्रिप्सन भए पनि हामी लान सक्दैनौँ, यसलाई हाम्रो यो एलो छैन, यो तपाईँको लिगल्ली जस्तो भएन जस्तो कुरा गर्नुभयो। अनि अब उहाँले चाहिँ अब एकदम उहाँ अब काममै जान नसक्ने, अब त्यो विक्षिप्त हुने, तपाईँको घरि प्रेसर बढ्ने, घरि रिँगाटो लाग्ने भएर चाहिँ काम नगर्ने गर्न चाहिँ अब तपाईँको चाहिँ एक प्रकारले चाहिँ उहाँनिर चाहिँ बेडमै सुतिरहनु भएको छ क्या।
अनि यो औषधि चाहिँ यतैबाट पठाउनु पर्ने, उहाँ कतारमा पाइँदैन होइन?
त्यही कारण हजुर पाइँदैन, उहाँ पाइयो, लेमलामको औषधि पाइयो, कम्पोजिसन मिल्यो, तर तपाईँको कम्पोजिसन मिलेको पनि म्याच भएन। अब त्यो अब के हो होइन, त्यो अब हामी प्राविधिक कुरो डक्टरी कुरो जानिँदैन। अनि यो औषधि पठाएदेखि चाहिँ उहाँलाई चाहिँ स्वास्थ्य लाभ पनि हुन्थ्यो। उहाँको अब धेरै ऋणहरू छ, कलैयामा तपाईँको जग्गा राखेर जानुभएको छ, फिर्केर आएर यहाँ उपचार गरेर भन्दा पनि फेरि जान मिल्दैन, उहाँको ओभर एज छ, तपाईँको 52-53 वर्षको मान्छे फेरि फिर्केर कम्पनीले दिँदैन। त्यसै कारणले यो औषधि पठाउनै पर्ने भएर चाहिँ हजुरहरूले कोअर्डिनेसन गरिदिनु भयो भने एयरलाइन्ससँग हामी पठाउँथ्यौँ र हजुरहरूप्रति हामी कृतज्ञ तथा आभारी हुन्थ्यौँ सुशील सर।
अब के गर्ने होला त? अरू के तपाईँले केही विकल्पहरू खोज्नुभयो? डिएसएलले केही अब कानुनी कुराहरू, कानुनी प्रावधानका कुरा ल्याएर उहाँले
यो भन्दा पनि अब जस्तो तपाईँको यहाँ प्लेन आइसकेपछि अब तपाईँको यो उद्धार गर्नलाई जुन प्लेनहरू गइरहेको छ नि त कतारमा, अब तपाईँको नेपालीहरू लिनलाई यहाँबाट अब 4-5 दिनपछि कहिले जान्छ, मन्त्री परिषदले निर्णय त गरौँ, अब जाने कहिले त हामी बुझ्छौँ। अनि त्यसपछि गइसकेपछि त्यहाँ अब जस्तो त्यहीँभित्र गएर होस्टेसलाई भनेर हुन्छ अथवा कसलाई भनेर हुन्छ, हजुरहरूले त्यहाँ एयरलाइन्ससँग त्यति भनिदिनु भयो भने यहाँ डक्टरको प्रेसक्रिप्सन छँदैछ, अब सजिलो होला कि सहज होला कि भनेर हजुरलाई सम्झेँ।
अब डक्टरले प्रिस्क्राइब गरेको औषधि डिएसएलले लान नमानेको कुरामा तपाईँले सबै कुरा बुझ्नुभयो?
मैले बुझेँ यो हाम्रो मानसिक तपाईँको यो सम्बन्धीको तपाईँ एङ्जाइटी भन्छ यसलाई होइन सर? यो मैले यहाँ लेखेको पनि छु, उहाँले लेख्नु भएको छ। तपाईँको के छ भन्दाखेरि म एकचोटि यो पढेर सुनाउनु सर।
त्यही त होइन, डिएसएलले लानै नमिल्ने कुरा रहेछ अथवा तपाईँले जुन कुरियरबाट पठाउन चाहनुभएको छ उहाँहरू त्यसै पन्छाउनु भएको रहेछ। पहिला यो कुरो तपाईँले स्पष्ट बुझ्नुभयो या भएन?
मैले बुझेँ डिएचएलले हामीले लान मिल्दैन, डक्टरको सम्बन्धित व्यक्ति चाहिँ नेपालमा आउनु पर्यो, उहाँ आफैले लिएर जानु पर्यो भन्नुभयो। योभन्दा अगाडि चाहिँ उहाँको आफ्नो मान्छेले लिएर गइदिनु भएको थियो, बुझ्नुभयो नि।
हजुर, ए हजुर।
तर अहिले चाहिँ तपाईँको सम्बन्धित व्यक्ति आफै आएर चाहिँ लानु पर्यो, ल भाइ हामी लान मिल्दैन भन्नुभयो तपाईँको सिनेमामलको डिएचएलले। भनिसकेपछि अब हामीले अनि गएर मैले नेपाल एयरलाइन्सको त्यो तपाईँको उहाँ रत्नपार्क चाकमा गएर बुझ्दाखेरि ठिकै छ, हामी यो गर्दा अब कहिले नेपालबाट कतार कहिले जान्छ तपाईँको प्लेन भन्नुहोस्, हामी कोअर्डिनेसन गरिदिन्छौँ भन्नुभयो। अनि उहाँलाई गरिसकेपछि पनि अब एकचोटि फोन गर्दाखेरि हामी पनि यसो गर्न लगभग लगभग सक्दैनौँ जस्तै कुरा गरिसकेपछि अनि हामीले तपाईँको चाहिँ सर अब तपाईँलाई फोन गरेर समस्याको समाधान गर्न सकिन्छ भनेर चाहिँ हामीले धेरै आश गरेर सर हजुरलाई फोन गरेको।
ल मलाई महेश यहाँको मोबाइल नम्बर भन्नुहोस् त।
9860
हजुर
67
हजुर,
1111।
4 1
हजुर
98 60 67 11 11 होइन त महेशजी?
हजुर हजुर सुशीलजी,
ल अब यसो गरौँ न त, हामी के गर्न सक्छौँ, कुन विकल्प लगाउन सक्छौँ? नेपाल एयरलाइन्सको यहाँबाट जाँदा विमान जाँदाखेरि लान सक्छौँ अथवा डिएसएल मार्फतै के गर्न सक्छौँ, अन्य कुरियरहरू के हुनसक्छ, अरू के के विकल्प हुनसक्छ? हामी यो सम्पूर्ण विकल्पमा मध्ये कुन चाहिँ विकल्पले काम गर्छ त्यसरी काम गरौँ न त महेशजी, हुन्छ?
हुन्छ सर, म धेरै आभारी धेरै कृतज्ञ हुन्छु हजुर, हजुरले यति कोअर्डिनेसन गरिदिनु भयो भने मान्छे उहाँ
होइन, हामी सकेको गर्नेछौँ, चिन्ता नगर्नु होला महेशजी। तपाईँसँग हामी अब अनौपचारिक रूपमा पनि यसमा कुराकानी गरेर हामी समस्याको समाधान गरौँला नि त, है त महेशजी?
ठिक छ। हुन्छ। मैले चाहिँ हजुर यो तारानाथले हजुरले चाहिँ यो तपाईँको मेडिकल सम्बन्धी चाहिँ हाम्रो तारानाथ सरले काम गरिरहनु हुँदो रहेछ, उहाँको नम्बर पाउनु लागि म आफैले गरौँ कि भन्ने पनि सोचेको थिएँ क्या हजुरले यहाँ हेर्नु।
ए हुन्छ, होइन यसो गर्छु, म ताराबहादुर राणाबाटलाई तपाईँलाई टेलिफोन गर्न लगाउँछु, उहाँले तपाईँलाई समन्वय गर्नुहुनेछ र के गर्न सकिन्छ त्यो गरौँ है त।
हजुर हजुर हुन्छ सुशीलजी, हुन्छ ल, हस् हस्, thank you.
हस् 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 महेशजी, धेरै धेरै धन्यवाद। बानेश्वरबाट महेश बास्तोला, उहाँले कतारमा हाकिम मिया अन्सारी नेपाली बारा कलैया जिल्ला बारा जिल्लाका कलैयाका हुनुहुन्छ। हाकिम मिया अन्सारी त्यहाँ काम गर्नु जानुभएको छ। उहाँलाई एउटा औषधि पठाउनु पर्नेछ, मानसिक रोग सम्बन्धीको औषधि, तर डिएचएलले त्यो लान कानुनी जटिलता देखाएर आनाकानी गरेको कुरा गर्नुभएको छ। उहाँहरूका यी प्रावधानहरू होलान् र अब उहाँलाई औषधि त पुर्याउनु छ, यहाँबाट जाने कुनै विमानबाट त्यहाँ लान सकिएदेखि उहाँको उपचार हुन सक्थ्यो। हाकिम मिया अन्सारी यतिखेर यो औषधिको अभावका कारणले स्वास्थ्यमा उहाँलाई जोखिम भइरहेको छ भन्ने कुरा गर्नुभएको छ महेशजीले। हामी यो समस्या समाधान गर्नका लागि अनौपचारिक ढङ्गबाट सबै कुरा बुझेर हाकिम मिया अन्सारी कहाँ यहाँ नेपालबाट पुर्याउनु पर्ने औषधि पुर्याउने प्रयासमा हामी लाग्नेछौँ। यसका सम्पूर्ण पाटाहरू अथवा यसका कानुनी जटिलता के छन्, डिएचएलबाट लान मिल्ने नमिल्ने र अन्य तर्फबाट अन्य विकल्पको प्रयोग गर्न के गर्न सक्छौँ, हामी प्रयास गर्नेछौँ। दर्शकवृन्द, यतिखेर जोरपाटीबाट पवित्रा राउत जोरपाटीबाट हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। पवित्राजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर पवित्राजी
हजुर नमस्ते सर।
नमस्कार, के छ पवित्राजी यहाँको कुरा?
मेरो प्यारालाइसिस भएको अनि औषधि हप्ता दिन भइसक्यो औषधि खान नपाएको, अनि अस्तिदेखि फोन गरेको लागेन। अनि
तपाईँ आफै पक्षघात भयो तपाईँलाई?
हजुर।
कति समय भयो तपाईँको पक्षघात भएको?
एक वर्ष भयो।
अनि औषधि के खाइरहनु भएको छ अहिले? अनि के के कारणले औषधि खान पाउनु भएन यहाँले?
अहिले पैसा नभएर यतिखेरमा घरबेटीले दिनुभयो चाहिँ हप्ता दिन भयो औषधि, त्यहाँदेखि पैसा नभएर औषधि खान नपाएको।
कति जति लाग्छ तपाईँलाई एक महिनाको औषधि खानलाई रकम?
अब रकम 4-5 हजार लाग्छ।
4-5 हजार?
हजुर।
ल, अनि अहिले के गरेर कति दिन भयो औषधि छुटेको तपाईँको?
हप्ता दिन।
हप्ता दिन भयो। घरमा को हुनुहुन्छ अरू?
हस्बेन्ड हुनुहुन्छ, अहिले त हुनुहुन्न, अब अहिले काम खोज्दा खोज्दा रातदेखि अलिक काममा जानुभएछ भने।
के काम गर्नुहुन्छ उहाँ?
ए गुम्बाको काम, तामा काम।
तामाको काम। ल, मलाई अब काम खोज्दै हुनुहुन्छ, अहिले औषधि चाहिँ चाहिहाल्यो। हुन्छ, अब मलाई मोबाइल नम्बर भन्नुहोस् त, तपाईँलाई तत्काललाई औषधि चाहिने औषधि के रहेछ हामी व्यवस्था गर्छौँ, भन्नुहोस् त।
हजुर हजुर, मोबाइल नम्बर 9813
हजुर हजुर,
अनि 3357 17।
9813 3357 17 होइन त पवित्राजी?
हजुर हजुर
हुन्छ, ल, हामी हाम्रा सहयोगी हातहरू ताराबहादुर राणाभाटजी हुनुहुन्छ, तपाईँको अवस्था औषधि के खानुपर्ने रहेछ त्यो बुझ्नुहुनेछ र अहिले तत्काललाई चाहिने औषधिको व्यवस्था गर्ने प्रयास हामी गर्छौँ है त पवित्राजी।
हजुर हजुर हुन्छ।
हुन्छ, ल, धन्यवाद छ। जोरपाटीबाट पवित्रा राउत, उहाँको पक्षघात भएको छ, औषधि एक हप्तादेखि छुटेको छ, पैसा छैन, त्यस कारण औषधि खान पाइरहेको छैन मैले भन्नुभएको छ। हामी उहाँको घरमा औषधि पुर्याउने प्रयास गर्छौँ। औषधि सम्बन्धी समस्या समाधान गर्नका लागि ताराबहादुर राणाभाटजी सक्रिय ढङ्गबाट लागिरहनु भएको छ र हामी हाम्रो सहयोगी हातहरू मार्फत सहयोगी अपेक्षीहरूको समस्या समाधान गर्ने यो खबरकर्ममा निरन्तर लागिरहेका छौँ, अटुट रूपमा लागिरहनेछौँ र यहाँहरूका समस्या विविध खालका समस्या आइरहेको छ। लकडाउनको सुरुवात भएको बेलामा हामीले तपाईँहरूका समस्या लिँदै गर्दा एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने समस्या, जान नसकिरहेको समस्या, एक ठाउँमा अलपत्र परेको समस्या, अर्को ठाउँमा अलपत्र परेको समस्याहरू आइरहेका थिए भने त्यस पछाडि बिस्तारै खाद्यान्नको अनि त्यस पछाडि बिस्तारै ग्यास सकिएको कुरा आइरहेको छन् र त्यस पछाडि अहिले औषधि उपचार सम्बन्धी अभाव भएका कुराहरू आइरहेका छन्। अन्याय, अत्याचार, विभेद, थिचो मिचो भयो, शोषण भयो, उत्पीडन भयो, म माथि यस्तो भयो भन्ने कुराहरू पनि आइरहेका छन्। यी सम्पूर्ण समस्यालाई समाधान गर्ने खबरकर्ममा हामी निरन्तर लागिरहनेछौँ, अटुट रूपमा लागिरहेका छौँ, निरन्तर लागिरहनेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, केही समय अगाडि सिनामङ्गलबाट रञ्जिता थापाले हामीलाई टेलिफोन गर्नुभएको थियो र म माथि हातपात भएको छ, भइरहेको छ भन्दै हुनुहुन्थ्यो। उहाँलाई हामीले बुझ्ने प्रयास गरिरहेका छौँ र हामीलाई जानकारीमा आएअनुसार उहाँहरूको घरायसी झगडा भएको हुनुपर्छ भन्ने खबर हामीलाई आएको छ र उहाँको टेलिफोन अहिले स्विच अफ भएको हामीले पाएका छौँ। यसबारेमा थप बुझ्ने प्रयास हाम्रा मित्रहरूले गरिरहनु भएको छ। उहाँहरूको घरायसी झगडाका कारणले भन्ने कुरा आएको छ। रञ्जिता थापा सिनामङ्गलबाट उहाँले आफ्नो समस्या राख्न खोज्नु भएको थियो तर समस्या राख्न पाउनु भएको छैन। हामीले यहाँबाट टेलिफोन गर्ने प्रयास पनि गरिरहेका छौँ। उहाँको अहिले मोबाइल स्विच अफ गरिएको अवस्था छ र हामी उहाँको समस्या बुझ्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, गुर्जुधाराकी शारदा थापा मगर अघि हामीलाई ग्यास र खाद्यान्न छैन, बेलुकालाई अहिले अवस्था कठिन छ भन्नुभएको थियो। नेपाल अटो वर्कसप व्यवसायी सङ्घबाट उहाँलाई सहयोग भएको छ, उहाँको घरमा खाद्यान्न पुगिसकेको मलाई रमेश थपलियाले एसएमएस गरेर अहिले भर्खर जानकारी गराउनु भएको छ। अघि हामीले गुर्जुधाराको शारदा थापा मगर, सहारा थापा मगर, गुर्जुधाराका सहारा थापा मगरको समस्या समाधान गर्नका निमित्त प्रत्यक्ष जोडिएर रमेश थपलियालाई त्यहाँ जान आग्रह गरेका थियौँ। यतिखेर उहाँ पुगिसक्नु भएको छ र उहाँको घरमा ग्यास र खाद्यान्न सहयोग भएको जानकारी मलाई रमेश थपलियाले गराउनु भएको छ। साराजीलाई हामी धन्यवाद भन्न चाहन्छौँ सेवा गर्ने मौका दिनुभएकोमा। रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, त्यसैगरी माधव सुवेदी, हरेन्द्र किशोर पासवान हुनुहुन्छ नेपाल अटो वर्कसप व्यवसायी सङ्घ कुलेश्वरका। उहाँहरू तत्काल त्यहाँ पुग्नु भएको छ। 20-25 मिनटभित्र उहाँको समस्या समाधान भएको छ र उहाँको निभेको चुलो बाल्नलाई गर्नुभएको प्रयासका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हात्तीगौडाबाट बबिता दियाली, बबिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
हात्तीगौडा भन्नुभयो, कतापट्टिको हात्तीगौडा पर्यो?
यो यता नारायणथान।
बुढा नीलकण्ठपट्टिको हात्तीगौडा पर्यो।
हजुर।
ल भन्नुहोस् त बबिताजी, के छ यहाँको कुरा?
मेरो समस्या खास भन्नुपर्दा चाहिँ बच्चा सानो छ है, बच्चालाई अब दुध पनि पुग्दैन, 2-3 दिन भयो, त्यही भएर।
बच्चा कति वर्षको?
वर्षको भन्दाखेरि 6 महिना।
6 महिनाको बच्चा छ तपाईँको, दुध पुगेन अहिले बच्चालाई
हजुर, दुध पनि पुगेन, 2-3 दिन भयो, अलिक खाना पनि अलिक कम भयो, अलिअलि भए नि सिद्धियो, त्यही भएर।
दुध छैन, अनि तपाईँहरूलाई खाद्यान्न छैन भन्नुभएको।
हजुर, हामीलाई पनि अब 2-3 दिन भयो, अलिअलि भएको थियो, यताउतिबाट पाएको थियो, त्यो पनि सिद्धियो।
कतिजना हुनुहुन्छ बबिताजी घरमा?
हामी 5जना।
5 जना हुनुहुन्छ। ल, बच्चालाई दुध, 6 महिनाको बच्चालाई दुध र खाद्यान्न आवश्यक गरे बबिताजी।
हजुर।
मलाई मोबाइल नम्बर भन्नुहोस् त कृपया यहाँको।
98 15
हजुर हजुर
91
भन्नुहोस्। हजुर
38
हजुर भन्नुहोस् भन्नुहोस्।
60।
9815913860 हो।
हजुर।
9815913860। तपाईँको घरमा 5 जनाको परिवार, बच्चालाई दुध र खाद्यान्न लिएर आउनु पर्यो होइन त?
हजुर हजुर।
हस् हस् हुन्छ। बुढानीलकण्ठ हात्तीगौडाबाट बबिता दियाली।
हस्, धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। बबिता दियालीको घरमा बच्चालाई दुध र खाद्यान्नको आवश्यकता भएको छ, रहेको छ भन्नुभएको छ। हामी उहाँलाई उहाँको घरमा दुध, बच्चाको लागि दुध र खाद्यान्न पुर्याउनेछौँ। हात्तीगौडा बुढानीलकण्ठ निवासी बबिता दियालीको घरमा यो समस्या समाधान हुनेछ। हाम्रा सहयोगी हातहरू जानुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नयाँ बजारबाट पुनम यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर पुनमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सर नमस्कार। हजुर
ल भन्नुहोस् त के छ यहाँको कुरा कृपया पुनमजी।
हजुर, म के अरे त्यो अस्तिबाटै हजुरलाई फोन गरिराखेको हो, अनि फोनै नलाग्यो तपाईँको।
ए हजुर,
अनि त्यो अर्कै हजुर बन्द गरिदिइसकेँ।
टेलिभिजनको आवाज बन्द गरिदिनुहोस् त पुनमजी, टेलिभिजनको आवाज आइरहेको छ। हजुर।
अनि हजुरको त्यो के अरे त्यो अर्को नम्बरमा चाहिँ टिपाएर राखेको थिएँ मैले नम्बर, अनि हजुरसँग कुरै भइरहेको थिएन। हाम्रो यो खानेकुरा सबै सकिसकेको छ। अस्ति हुँदाहुँदै फोन गरेको फोनै नलागेको, त्यहाँबाट गर्दा गर्दा गर्दा
अनि
अनि त्यसपछि मलाई त्यो अलिकति त्यो उपचारको पनि जरुरी थियो कि सर, अनि के कसो गरिदिनुहुन्छ भनेर।
के को उपचारको जरुरी छ तपाईँलाई?
म 8.5 महिना प्रेग्नेन्ट हो। अनि के अरे त्यो थापाथलीमा चेकअप गराइराखेको थिएँ। लास्ट महिनामा एकचोटि भिडियो एक्सरे गरेर हेर्नुपर्छ भन्नुभएको थियो, अनि त्यो गराउनु नि जानु पाएको छैन। अनि त्यो अपरेसनै भनेको छ मलाई, अनि त्यही पनि लास्ट महिनामा एकचोटि गरेर हेर्नुपर्छ, नहुन नि सक्छ भनेको थियो कि, अनि त्योहरू देखाउन जान पाएको छैन।
तपाईँ घरमा को को हुनुहुन्छ पुनमजी?
अनि एउटा छोरी अनि बुढो म, तिनजना।
श्रीमान हुनुहुन्छ।
हजुर
अब अहिले हेर्नुहोस् त लकडाउन केही खुकुलो भइसकेको अवस्था छ, तपाईँ जान सक्नुहुन्छ अहिले त उपचारको लागि जान अप्ठ्यारो के छ र?
हजुर हजुर। अनि त्यो गाडीहरू अब लोकल चलेको छैन, अनि खास अरूभन्दा नि पैसा भएन मेन हामीसँग, हामीले भाडा पनि तिर्न पाएको छैन। हामीलाई लास्ट यो महिनाको लास्टसम्मको डेट दिएको छ, त्यही हामीले अब मिलाउँदैछौँ। यो महिनाको लास्टमा दिएन भने हामी राख्न सक्दैन भनेको छ, अनि त्योको लागि नि हामी मिलाउनु पर्ने भएको छ। अनि डेलिभरीको टाइम नि तपाईँको यो असारको दिएको छ कि अर्को हप्ताको, अनि त्यसले गर्दा धेरै गाह्रोमा परेको छु म। अनि
ल मलाई यहाँको मोबाइल नम्बर भन्नुहोस् त।
हजुर 98 0
हजुर
अनि 98 0 अनि एकछिन ल म नम्बर निकाल्दैछु।
हुन्छ पुनमजी, तपाईँको नम्बर हामी नै निकाल्छौँ नि, तपाईँलाई निकाल्नुपर्ने अप्ठ्यारो छ भने त हामी नै खोज्नेछौँ यहाँ। धेरै धेरै धन्यवाद छ। नयाँ बजारबाट पुनम यादव, घरमा खाद्यान्न अभाव, औषधि उपचारको उहाँ 8.5 महिनाको गर्भवती हुनुहुन्छ भन्नुभएको छ। कृपया हामी दर्शकहरूलाई आग्रह गर्छौँ, तपाईँले आफ्नो समस्या राख्दै हुनुहुन्छ भने हामीलाई टेलिफोन नम्बर फटाफट टिपाउनको लागि कम्तीमा त्यति तयारी त गर्नुहोस्। त्यति तयारी गरिदिनु भयो भने हामीलाई चाहिँ सहज हुन्थ्यो। तपाईँको टेलिफोन नम्बर तपाईँ खोज्दै हुनुहुन्छ आफ्नै घरमा, हामी यहाँ कुर्न सक्दैनौँ, हामी खोज्छौँ र तपाईँको घरमा तपाईँको समस्या समाधान गर्नका निमित्त आउनुहुनेछ हाम्रा सहयोगी हातहरू। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। छाउनीबाट राजु महर्जन। हजुर हजुर नमस्कार।
नमस्कार सर, म छाउनी।
छाउनीबाट राजु महर्जन भन्ने खबर आयो हो राजुजी?
हजुर हो सर, राजु महर्जन।
ल हजुर हजुर, ल स्वागत छ है कार्यक्रममा।
यहाँ छिमेकीको यो छ नि सर, यो बुढी आमा चाहिँ नि खाना नपाएर अलि गाह्रो परिराखेको थियो।
हजुर।
अनि परिवारमा फेरि कोही छैन, एक्लै हो। अनि अस्ति अस्ति त हामी टोलवासीहरूले पनि हेरेँ, अहिले त त्यही लकडाउनले गरेर अब हाम्रो नि अलिक गाह्रो परेको भएर अनि सरलाई सम्झेको।
तपाईँको के छिमेकमा वृद्ध आमा हुनुहुन्छ?
हजुर सर, वृद्ध आमा हुनुहुन्छ,
अनि कति वर्षको आमा, उहाँको नाम के हो?
नाम चाहिँ मैया काफ्ले सर।
अनि के छ उहाँको स्थिति अहिले, के के अभाव भयो?
अहिले ग्यास त छ, त्यही खाद्यान्न मात्रै अभाव हो।
खाद्यान्न मात्रै अभाव भयो, छाउनी होइन त?
हजुर हजुर सर।
वृद्ध आमा मैया काफ्लेलाई खाद्यान्न अभाव आज बेलुकालाई पुग्ने छ?
हजुर छैन सर बेलुका। अनि उहाँ त अस्तिदेखि उहाँ बिहान बेलुका सधैँ तलतिर जानुहुन्थ्यो खानालाई।
धेरै दिन भइसक्यो जानुभएको थियो।
अनि आज बेलुकालाई एकजना वृद्ध आमालाई तपाईँहरूले खुवाउन सक्नुहुन्छ?
बेलुका त सकिन्छ आजलाई त, अस्ति अस्ति हामीले खुवाइराखेको, अहिले यहाँ हामीलाई पनि गाह्रो परेको भएर।
अनि ठिक छ, तपाईँहरूले सक्नुहुन्न भने हामी अहिले नै लिएर आउँछौँ, होइन?
हजुर सर।
होइन, अब अहिले नै हामी लिएर आउँला, तपाईँहरू सक्नुहुन्न भने। तर अब सक्नुहुन्छ भने हामी भोलि लिएर आउँछौँ, के गरौँ भन्नुहोस् त राजुजी?
हजुर हुन्छ, सकिन्छ भए त्यो सरहरूले अहिले पठाइदिने हुन्छ, हामीलाई नि गाह्रो परिराखेको।
ल अहिले ल्याउँछ, ल हामी अहिले नै पठाउँछौँ। अब तपाईँहरूले सक्नुहुन्न भने त नपठाउने कुरै भएन नि राजुजी। ल मोबाइल नम्बर भन्नुहोस् त, उहाँ मैया काफ्लेको मोबाइल नम्बर छ?
हजुर छैन सर उहाँको।
तपाईँकै मोबाइल नम्बर चाहियो, ल भन्नुहोस् त।
ल मेरो चाहिँ 98 41
98 41
83 65 56।
83 65 56, होइन?
हजुर सर।
ल कृपया हामी छाउनीमै हुनुहुन्छ भने नेपाल अटो वर्कसपकै रमेश थपलिया बाहिरै हुनुहुन्छ, उहाँलाई टेलिफोन लगाउँ, त्यहीँबाट जानुहुन्छ, त्यतै जानुहुन्छ। रमेश थपलियालाई टेलिफोन लगाउँ, राजु महर्जन हुनुहुन्छ उहाँको मैया काफ्ले। राजुजी,
हजुर सर,
तपाईँलाई 98 41 83 65 56मा फोन गरेर आउँदाखेरि मैयाजी कहाँ तपाईँले पुर्याइदिनुहुन्छ? नजिकै हो?
यही छ सर, म यहाँ हुनुहुन्छ।
98 41 83 65 56 होइन त?
हजुर सर।
ल ल एकैछिन कुर्नुहोस् ल, हामी अहिले नै खाद्यान्न ल्याउँछौँ। उहाँलाई भोकै त राख्नु भएन बेलुका, होइन?
ए हुन्छ।
वृद्ध 86 वर्षको आमा हुनुहुन्छ?
हजुर हो सर। हजुर हुनुहुन्छ।
86 वर्षको हो आमा?
आमा छैन, 86 वर्ष छैन, त्यही 65 वर्ष जति भयो उहाँ।
ए अघि त त्यही भने जस्तो लाग्यो मलाई, 65 वर्ष जतिको हुनुहुन्छ।
हजुर एक्लै एक्लै हुनुहुन्छ उहाँ आमा, फेरि अब बुढो चाहिँ यहाँ छैन, बाहिर छ।
ल रमेशजी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर।
कहाँनिर हुनुहुन्छ? अब अघि हामी तपाईँहरू त्यहाँ पुग्नुभयो, यसको हामीले खबर सम्प्रेषण पनि गऱ्यौँ, फर्किसक्नुभयो, फेरि कुद्नु पऱ्यो है।
सर हामी पुर्याएर फर्किसक्यौँ सर। ठिकै छ सर, मेरो सुनिसकेँ मैले, टिभी अगाडि नै छु, नजिकै छु। टेलिफोन नम्बर भन्नु त।
98 41
हजुर 98 41।
41 83
हजुर 83
65
65
56।
56 होइन सर?
हजुर
98 41 83 65 56 होइन सर?
98 83 65 56 हो, एकदम हो।
अनि राजु के भन्नुभयो सर?
राजु महर्जन हुनुहुन्छ नजिकै उहाँको।
हजुर
मैया काफ्लेलाई सहयोग गर्नुपर्ने हो, 65 वर्षको वृद्ध एक्लै बस्नुहुन्छ उहाँ, उहाँलाई चाहिँ खाद्यान्नको सहयोग गर्नु पर्यो।
हजुर
ग्यास त छ भन्नुभएको छ, अवस्था के छ, भोलि उहाँले फेरि कमाइ गरेर खान नसक्ने स्थिति छ, अझै पनि फेरि सकिन्छ बिचमा भने ग्यास पनि सहयोग गरौँ होइन।
हजुर सर।
र उहाँलाई चाहिँ खाद्यान्न बेलुकालाई छैन भन्नुभएको छ राजुजीले। अब हामीले खुवाउँदै आइरहेका थियौँ, हामीलाई पनि अप्ठ्यारो छ भन्नुभएको छ, अहिले नै पुर्याउनु पर्यो रमेशजी।
हुन्छ सर, म रेडी छु, अब 10 मिनटमा पुगिहाल्छु। त्यहाँ पुगेर के रहेछ म हजुरलाई खबर गरौँला नि त।
हुन्छ रमेशजी, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँहरूको यो सक्रियताका निमित्त है त।
हस्, thank you sir. हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद राजुजी।
हजुर सर।
तपाईँको 98 41 83 65 56 हो।
56। हजुर सर।
अब रमेश थपलिया, नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, माधव सुवेदी, हरेन्द्र किशोर पासवान हुनुहुन्छ कुलेश्वरमा, त्यहाँ आउनुहुन्छ, तत्काल आउनुहुन्छ है 10-15 मिनटमा है त।
हजुर सर।
तपाईँलाई फोन चाहिँ अहिले आइहाल्छ।
हुन्छ हुन्छ।
अनि मैया काफ्लेजीको निभेको चुलो बाल्नलाई तपाईँले समन्वय गरिदिनु होला है राजुजी।
ए हुन्छ सर, हुन्छ हुन्छ सर, धन्यवाद सर।
हस् हस्, धेरै धेरै धन्यवाद छ।
हुन्छ धन्यवाद।
छाउनीबाट राजु महर्जनले छिमेकी एकजना 65 वर्षका आमा, वृद्ध आमा एक्लै बस्नुहुन्छ, उहाँको घरमा खाद्यान्न अभाव भएको छ, हामीले सहयोग गरिरहेका थियौँ तर अहिले हामीले गर्न सकेनौँ भन्नुभयो। बेलुका भोकै रहने स्थिति छ, यदि तपाईँहरूले सहयोग गर्नु भएन भने भन्नुभयो राजु महर्जनले मैया काफ्लेको यो स्थिति। र यतिखेर नेपाल अटो वर्कसप व्यवसाय सङ्घका रमेश थपलियालाई हामीले उहाँलाई टेलिफोन गऱ्यौँ र तत्काल हामीले समस्या समाधान गरेका छौँ। यस अगाडि गुर्जु धाराकी सहारा थापा मगरलाई ग्यास र खाद्यान्न पुर्याएर नेपाल अटो वर्कसप व्यवसायी सङ्घ भर्खरै कुलेश्वर आइपुगेको खबर छ र उहाँ कुलेश्वरबाट अब छाउनीतर्फ जानुहुनेछ। यो समस्या अलिक गम्भीर लागेर हामी हाम्रा सहयोगी हातहरू अहिले तत्काल त्यहाँ पुग्नुहुनेछ। मैया काफ्ले 65 वर्षको एक्लै बस्नुहुने उहाँको घरमा बेलुका चुलो निभ्दैछ, त्यसकारण यो समस्या समाधान गर्नका निमित्त नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, माधव सुवेदी, हरेन्द्र किशोर पासवान लगायतका व्यक्तिहरू त्यहाँ पुग्नुहुनेछ। दर्शकवृन्द, अब यहाँहरूले टिपाउनुभएका यी समस्याको गम्भीरतालाई बुझेर हामी हाम्रा सहयोगी हातहरू मार्फत सहयोग ल्याउने, सहयोग गर्ने, भरतेक गर्ने, टेवा गर्ने प्रयासमा हामी लागिरहेका छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने म उहाँलाई स्वागत गर्छु। रीता चौधरी हुनुहुन्छ हात्तीगौडाबाट। रिताजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
नमस्कार सर।
तपाईँ हात्तीगौडा भन्नुभयो, बुढानीलकण्ठ हात्तीगौडा हो?
हजुर।
ल भन्नुहोस् त के छ रिताजी यहाँको?
अब भन्नुपर्दा सर खाद्यान्न छैन, ग्यास नि छैन, सानो बच्चा छ 2 वर्षको।
2 वर्षको बच्चा छ, ग्यास छैन, खाद्यान्न छैन। अब त लकडाउन केही खुकुलो भएको छ रिताजी, अब काम गरेर कमाइ गरेर अनि गर्न सकिन्न?
यस्तो सर, अब क्यान्टिनमा गर्नुहुन्थ्यो, अब क्यान्टिन होटलहरू खुल्ला छैन,
ए अनि हजुर हजुर,
क्यान्टिनमा गर्नुहुन्थ्यो, अनि क्यान्टिन अब खुल्ला छैन सर, अब होटलहरू खुल्ला छैन, ठेकदार पनि गाउँ गएको छ, नुवाकोट आएको छैन।
त्यस कारण तपाईँहरूलाई अभाव भयो है। अनि ग्यास कति दिन भयो सकिएको?
ग्यास त 4-5 दिन भइसक्यो सर। अहिले त घरबेटी आमाले दाल भात पकाएर ल्याइदिनुहुन्छ बिहान बेलुका।
घरपेटी आमाले खुवाइरहनु भएको छ। अहिले बेलुकालाई के छ खानेकुरा भन्नुहोस् त?
बेलुका नि छैन, अब खै घरबेटी आमाले दिनुभयो खाने हो
होइन, घरपेटी आमाले दिन्न त भन्नुभएको छैन नि।
भन्नु भएको छैन, आमाले नै हेरिराख्नु भएको छ सर।
एकदमै राम्रो हो। भोलि आमालाई यसो अप्ठ्यारो कठिनाइ पर्दा तपाईँहरूले हेर्नुपर्छ। अहिले तपाईँहरूलाई अप्ठ्यारो कठिनाइमा आमाले पकाएर खुवाइरहनु भएको रहेछ, कति राम्रो हेर्नुहोस् त।
हजुर,
यही हो नि काम, एकाअर्कालाई सहयोग भर्थेक भनेको। एकदम राम्रो गर्नुभएको रहेछ। तपाईँको घरपेटी आमाको नाम भन्नुहोस् त।
घरबेटी आमाको नाम पवित्र भण्डारी।
पवित्रा भण्डारी।
हजुर।
ल, पवित्रा भण्डारीजीलाई हामी धेरै धेरै धन्यवाद, उच्च प्रशंसा गर्न चाहन्छौँ उहाँले गर्नुभएको सहयोगमा है।
हजुर।
उहाँलाई भनिदिनु होला, हतार नगर्नुहोस् न, तपाईँ अर्को परिवारको नि खाँचो छ भन्न लागि के भन्न लागि होइन।
अनि सर
पवित्रा भण्डारीलाई चाहिँ पहिला तपाईँले धन्यवाद भन्नुहोला, उहाँको कार्यको लागि उच्च प्रशंसा, यस्तो घरपेटी तपाईँले पाउनुभएको छ, उहाँलाई धन्यवाद भनिदिनुहोस्।
ऊ
अनि तपाईँको रिताजीको कुरामा चाहिँ हामी तपाईँलाई खाद्यान्न ग्यास अब भरे नै चाहिन्छ जस्तो छैन, उहाँकै घरमा खानु होला भरे, हामी भोलि तपाईँको घरमा खाद्यान्न ल्याउँछौँ, हुन्छ?
हजुर हजुर हजुर। अनि सर
ल भन्नुहोस्, अनि के?
ऊ श्रीमानको घाउ निक्लिरहेको छ सर, अब पुस महिनातिर पनि अपरेसन गर्यो, 2-3 महिना त त्यस्तो समस्या देखा परेन, अब फेरि 1 महिना जति भयो होला त्यो घाउ आएको, फेरि औषधि पैसा नभएर औषधि खानु पाउनु भएको छैन।
ल, के औषधि खान पाउनु भएन छ हामी बुझ्नेछौँ र समस्याको समाधान गर्ने अहिले अत्यावश्यक रहेछ भने समस्याको समाधान हुनेछ। मलाई मोबाइल नम्बर भन्नुहोस्।
98 0
98 0।
46
हजुर।
70 821।
ल, तपाईँको श्रीमानको औषधिको समस्या के रहेछ हामी बुझ्छौँ र तपाईँको घरमा ग्यास र खाद्यान्न भोलि ल्याए हुन्छ होइन?
हुन्छ सर, बच्चा नि सानो सर, एकदम पिराउँछ सर, एउटा बिस्कुट नि खुवाउनु पाएको छैन, कस्तो पिराउँछ, आमा बाउलाई बेसरी रुवाउँछ सर।
बच्चालाई बिस्कुट खुवाउने होइन, बच्चालाई त दाल भात तरकारी, तरकारीको झोल, सागपात यस्तो खुवाउने होइन, पिरेर जे माग्छ त्यही खुवाउनु हुँदैन। ल, तपाईँको त्यो 2 वर्षको बच्चाले केही बिस्कुटहरू खुवाउँछ भने त्यसको व्यवस्था हामी खान्छ भने व्यवस्था गरौँला, चिन्ता नगर्नु होला है त। धेरै बिस्कुटमा चाहिँ जोड दिने होइन बच्चालाई, घरकै खानेकुराहरू खुवाउने है रिताजी।
अब हजुर, बच्चालाई खानु देख्छ सर, रुवाउँछ, माग्छ, आमा बाउलाई बेसरी पिराएको छ सर।
बच्चा त त्यस्तै त हो नि, तपाईँ पनि बच्चामा त्यस्तै हुनुहुन्थ्यो, ठिकै छ, चिन्ता नगर्नु होला रिताजी, तपाईँको समस्या समाधान गर्ने पहल गर्छौँ हामी। यतिखेर अर्को कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म स्वागत गर्छु। कलङ्कीबाट नारायण कार्की। नारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
नारायणजी, के छ यहाँको कुरा कृपया भनिदिनुहोस् त।
हजुर मलाई खाद्यान्न र ग्यासको अभाव भएको थियो हजुर, त्यही भएर यो हेर्नु 3 दिन भइसक्यो चुलो बलेको छैन, त्यही भएर।
3 दिन भइसक्यो तपाईँ घरमा चुलो बलेको छैन, के खाइरहनु भएको छ त?
अहिले त त्यहाँ छिमेकीले हिजो पनि चाउचाउ ल्याइदिनु भएको थियो, अनि आज बिस्कुट ल्याइदिनु भएको थियो हजुर, त्यो घरबेटी दिदीले।
ए, अहिले बेलुकैलाई पकाउने कुरा केही पनि छैन?
अहिले बेलुकाले पनि छैन हजुर, त्यही भएर हो।
अनि बिहान के खानुभयो?
बिहान त्यो ऊ के घरबेटी दिदीले उतापट्टि बनाएर दिनुभएको थियो, त्यही खायो।
बेलुका पनि घरपेटीले दिनुहुन्छ?
बेलुका त खै अब हिजो चाउचाउ दिनुभएको थियो, बेलुका अहिले बिहान चाहिँ खाना नै दिनुभएको थियो हजुर, अहिले त खै थाहा भएन।
ए ल ल, मोबाइल नम्बर भन्दै गर्नुहोस् कृपया। रमेश थपलियालाई अब दुःख दिनु पर्यो, रमेश थपलियालाई टेलिफोन लगाउँ। हामी नेपाल अटो वर्कसप व्यवसाय सङ्घलाई कलङ्कीतर्फ पनि दौडाउँछौँ। उहाँहरू यतिखेर मैया काफ्लेको समस्या समाधान गर्न जानुभएको छ।
यहाँ सुन्नु न हजुर, हेलो हजुर,
हजुर हजुर भन्नुहोस् त।
यहाँ हामी 4 कोठा छौँ, एक कोठा गाउँमा जानुभयो, एउटाको यता बेबर चलिरहेछ, हाम्रो दुई परिवारको एउटै समस्या भएको छ हजुर, त्यही भएर।
अब गाउँमा गएको परिवारलाई पनि चाहियो खाद्यान्न?
होइन होइन, गाउँको गएको जानुभयो, कोठामा 4वटा कोठा थियो यहाँ, अनि एउटा कोठाको गाउँमा जानुभयो, एउटाको अलिअलि चलिरहेछ उहाँको चाहिँ, अर्को चाहिँ मेरो र उहाँको चाहिँ अहिले उसमै।
दुई परिवारलाई खाद्यान्न र ग्यास दुइटै परिवारलाई सकिया हो ग्यास?
हजुर हजुर, एकै ठाउँ उल्लो र पल्लो कोठाको।
दुइटै परिवारलाई सकियो?
हजुर हजुर, त्यही भएर एकैचोटि भनौँ कि भनेर हजुरलाई के दुःख फेरि पछि
ल मलाई नारायणजी तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त। रमेश तपाईँले टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नम्बर भन्नुहोस्।
44
नारायणजी टेलिफोन नम्बर भन्नुहोस् न कृपया।
98 44
हजुर
34
हजुर।
20 06।
ल रमेशजी, स्वागत छ है पुनः कार्यक्रममा। रमेशजी, रमेशजी,
गाडी नगरेर
हेलो,
हजुर हजुर रमेशजी,
तेल हालेर मेसिन खर्च अर्कालाई दिएर फोरेको ढुङ्गा कोरिडोरको ढुङ्गा कोरिडोरको कर्मचारी।
कसलाई फोन गर्नुभएको हो?
रमेश थपलियालाई कृपया तपाईँ एकचोटि रिकन्फर्म गरेर बुझौँ। रमेश थपलियालाई टेलिफोन सम्पर्कमा ल्याउँ, अरू कुनै नम्बरमा पऱ्यो जस्तो कृपया हतार नगरिकन गर्दा हुन्छ। रमेश थपलियालाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरौँ। ल, कलङ्कीबाट नारायण कार्की। नारायणजी,
हजुर।
तपाईँको समस्या हामी समाधान गर्नेछौँ, अहिले नै समन्वय गर्नेछौँ। रमेश थपलियालाई त्यहाँ आउनलाई भन्नेछौँ, चिन्ता नगर्नु होला। अहिले बेलुका तपाईँ घरमा खानेकुरा आइपुग्छ है त।
हस् हजुर, दुई परिवारलाई हजुर।
ल हस् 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 हस्, दुई परिवारलाई खाद्यान्न लानुपर्ने अवस्था छ। रमेश थपलियासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। अहिले हामी उहाँलाई अब अनौपचारिक रूपमा उहाँलाई यो समस्या समाधान गर्नका निमित्त हामी आग्रह गर्छौँ र कलङ्कीको नारायण कार्कीको घरमा खाद्यान्न र ग्यास दुई परिवारलाई हामी पुर्याउने प्रयास गरेका छौँ। त्यसै गरी बुढा नीलकण्ठ हात्तीगौडाको रिता चौधरीको घरमा खाद्यान्न त्यसरी ग्यास लैजानु पर्नेछ। छाउनीको राजु महर्जनले राख्नुभएको मैया काफ्लेको समस्या समाधान गर्नको लागि रमेश थपलियाहरू पुगिसक्नु भएको छ। त्यसै गरी अन्य समस्या गुर्जुधाराको सारा थापा मगरको समस्या समाधान गर्नका लागि रमेश थपलिया नेपाल अटो वर्कसप व्यवसायी सङ्घका सहयोगी हातहरू त्यहाँ पुगिसक्नु भएको छ। यसै गरी यहाँहरूले टिपाउनुभएका यी समस्याको प्राथमिकताको क्रम तोकेर अब हामी अनौपचारिक रूपमा यी समस्या समाधान गर्ने पहलमा हामी जुट्नेछौँ र अब साँझ 8 देखि 10 सम्म पुनः प्रत्यक्ष रूपमा यहाँहरूको समस्या समाधान गर्नको निमित्त हामी आउनेछौँ। औपचारिक रूपमा, अनौपचारिक रूपमा, प्रत्यक्ष अप्रत्यक्ष समस्या समाधानको खबरक्रममा हामी लागिरहेका छौँ, निरन्तर लागिरहनेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।